जय मसीह। यो बिहानी सम्पूर्ण प्रभुका जनहरूलाई स्वागत छ। हुन्छ, हामी आइसकेका छौँ र आउँदैछौँ। हामी आइसकेकाहरू प्रार्थना गरेर हामी सुरु गर्नेछौँ, आउनेहरू पछि जोडिँदै गर्नुहुन्छ है। हुन्छ, हाम्रो पूर्ण दाजुले यो बिहानी यो प्रार्थनाको अगुवाई गरिदिनुहुन्छ। पूर्ण दाजुलाई म यो समय दिन चाहन्छु। हामी सबैजना प्रार्थना बस्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले हाम्रो निम्ति सुरुदेखि अहिलेसम्म जे गर्नुभयो त्यो सबै कुरोलाई धन्यवाद दिन्छु प्रभु। रातभरिको सुरक्षा दिनुभयो, लगायत सम्पूर्ण हाम्रो सम्पूर्णलाई प्रभु तपाईँले सुरक्षा साथ प्रभु तपाईँले यो सुन्दर बिहानीमा ल्याउनुभयो र प्रभु हामीलाई नयाँ दिन दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। अब विशेष गरेर आजको हाम्रो क्लासलाई तपाईँको हातमा राख्दछु प्रभु। पढाउने तपाईँको छोरालाई प्रभु तपाईँले तयार गरिसक्नु भएको छ, म विश्वास गर्दछु प्रभु। उहाँको व्यक्तिगत जीवनमा लगायत सम्पूर्ण उहाँका काममा अनि उहाँको परिवारमा, उहाँको मण्डली परिवारमा सबैलाई तपाईँको हातमा राख्दछु र तपाईँको छोरालाई अझ गहिरो बुझ्न बुझाउनको निम्ति प्रभु तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हामी विद्यार्थीहरू जहाँ जहाँबाट जोडिएका छौँ, जोडिँदैछौँ प्रभु, तपाईँले सबैलाई बुझ्न बुझाउनमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। यहाँ पढेका कुराहरू बुझेर प्रभु हाम्रो मण्डली परिवारमा अनि विश्वासी जनहरूमा प्रभु उहाँहरूलाई शिक्षा दिनमा हामीलाई त्यो ज्ञान दिनुहोस्, त्यो हृदय दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अब आजको पढाइलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद दाजुलाई। फेरि पनि सबैलाई जय मसीह, स्वागत छ बिहानी क्लास है। हामीले फेरि आएका छौँ र यो हप्ता साह्रै कष्टकर बितेको छ है, प्रविधिमा केही समस्या आएको छ र पनि धन्यवाद। हाम्रो यो जुम चाहिँ अटोमेटिक खुल्छ है, हाम्रो त्यसरी सिस्टमेटिक बनाएको छ, त्यस कारणले गर्दा यसमा केही पनि समस्या छैन र हामीलाई व्हाट्सएपले पनि बिस्तारै साथ दिँदैछ र प्रभुलाई धन्यवाद। किनभने हामी सिक्ने इच्छा गर्छौँ भने प्रभुले त्यो इच्छामा आफ्नो इच्छा देखाउनुहुन्छ है। र जब दुवै पक्षको इच्छा भएपछि सबै कुरो सम्भव हुन्छ र हामीले विश्वास गरेका छौँ है। हुन्छ, तपाईँहरूलाई यो समय फेरि पनि स्वागत गरेर हामीले भूतप्रेत, शैतान र भूतप्रेतको सिद्धान्तलाई हामीले हेरिरहेका छौँ है। यो बिहानी पनि फेरि त्यसैको दोस्रो क्लासमा हामी आएका छौँ र हामीले दोस्रोमा शैतानको राजा भन्ने विषयमा उसको उत्पत्ति अनि पतन हामीले पढेका छौँ है। आज उसको स्वभाव भयो नि त, हामीले उसको उत्पत्ति 1 देखि 13 नम्बरसम्म हेऱ्यौँ भने शैतान राजाको पतन कसरी भयो, पहिला उत्पत्ति कसरी भयो अनि पतन कसरी भयो भन्ने कुरा हेर्छौँ। र उत्पत्ति र पतन चाहिँ मानिसको सृष्टि हुनुभन्दा अगाडि र पृथ्वीकै सृष्टि हुनुभन्दा अगाडि भइसकेको कुरा हो, बाइबलले बताउँदछ। हामीले त्यही कुरा हेरेका छौँ। र मानिसको सृष्टि पृथ्वीमा हुनुभन्दा अगाडि स्वर्गमा शैतानको उत्पत्ति भएर पनि उसको गलत क्रियाकलापले पतन भइसकेको थियो र पतन भइसकेपछि उसले परमेश्वरको हरेक असल कुरोहरूलाई नष्ट गर्ने, दुःख दिने उसको नियतहरू हुँदै गर्दाखेरि अनि उसले पृथ्वीमा प्रवेश गरेको छ है। अनि उसले पृथ्वीमा प्रवेश गरेपछि उसका विभिन्न स्वभावहरूद्वारा उसले मानिसहरूलाई, परमेश्वरको सृष्टिलाई समस्या दिने काम गरेको छ र त्यो स्वभावहरू हामी 30वटा नम्बरको आधारमा हेर्छौँ है। उसको स्वभाव हामीले उत्पत्ति हेऱ्यौँ अनि पतन हेऱ्यौँ अनि उसको स्वभावहरू 30वटा स्वभावहरूद्वारा, अरू पनि धेरै स्वभावहरू छन् र हामी चाहिँ 30वटा स्वभावद्वारा हामी हेर्नेछौँ र आउने दिनहरूमा हामी अझै अध्ययन गऱ्यौँ भने अझै यो शैतान राजाको अनि हामीले बुझ्नु पर्दछ शैतान राजा भनेर अध्ययन गर्दै गर्दाखेरि र लुसिफर राजा जहिले पनि एउटै हुन्छ र शैतान राजा चाहिँ लुसिफर हो है। हामीले मण्डलीहरूमा सिकाउँदा अनि सिक्दा पनि हामीले बुझिरहेका छौँ। प्रधान स्वर्गदूत मध्ये लुसिफर पहिलो स्वर्गदूत जो चाहिँ पतन भएपछि शैतानको राजा भएर काम गरिरहेको छ है। अनि उसका स्वभावहरू आज हामी हेर्नेछौँ, उसको स्वभावहरू है। अनि धर्मशास्त्रमा परमेश्वरको स्वभाव पनि दिएको छ, मानिसको स्वभाव पनि दिएको छ र ठ्याक्कै शैतानको पनि स्वभावहरू दिएको छ। र आज हामीले शैतानका स्वभावहरूको बारेमा चाहिँ 30वटा पदहरूद्वारा हेर्नेछौँ है। पहिलो उसलाई शैतान भनिन्छ है।
र शैतानको अर्थ चाहिँ उसलाई धेरै ठाउँमा हकार्दाखेरि शैतान भनेर हकारिएको छ। अनि मानिसहरूले पनि मण्डलीमा प्रार्थना गर्दाखेरि शैतान भनेर हकारिनेछ है। र शैतान चाहिँ दुईवटा शब्दमा अर्थ लागेको छ बाइबलमा है। एउटा घृणा गर्ने है, पहिलो इतिहास 21:1 लेख्न सक्छौँ। उसको स्वभावमा 1 नम्बर शैतान लेखेर, अनि बाइबल पद पहिलो इतिहास 21:1 तपाईँले लेख्न सक्नुहुन्छ। अयुब 1:6-12। अयुबको पुस्तकमा त हामीलाई सबै थाहा छ, शैतानले परमेश्वरको अनुमति लिएर अयुबलाई काम गरेको, काम गरी पालै पालो पालै पालो काम गरिरहेको, एउटाले भएन अर्कोले, अर्कोले भएन अर्कोले। अयुबको विश्वास बलियो भएको कारण शैतानले घरि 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 उसलाई घृणा गर्दै, परमेश्वरसँग अनुमति लिँदै, विरोध गर्दै, अनि ऊ विपक्षी जस्तो देखिएको छ अयुबको है। अनि त्यसकारण बाइबलले करिब करिब 52 चोटि चाहिँ शैतानको प्रयोग गरिएको छ भनेर बाइबलले भनेको छ है। त्यसमध्ये पदहरू पहिलो इतिहास 21:1, अनि अयुब 1:6-12 र 2:1-7 तपाईँले पाउन सक्नुहुन्छ। जकरिया 3:1-7, पहिलो राजा 11:1, पहिलो राजा 23:25 र दोस्रो इतिहास 2:11। यसमा चाहिँ शैतानको, पहिलो शैतानको, यो शैतानलाई अर्थ के हो भनेर त्यहाँ देखाइएको छ है। त्यहाँ व्याख्या, त्यहाँको घटना हेर्ने हो भने त्यो शैतानले चाहिँ कसरी आफ्नो स्वभाव प्रकट गरेको छ भने उसले अयुबलाई शत्रुको रूपमा काम गर्दैछ, घृणा गर्दैछ भनेको शैतान चाहिँ शत्रुलाई घृणा गर्ने आत्माको रूपमा काम गर्दो रहेछ, विरोधीको रूपमा, विपक्षीको रूपमा। आज मण्डलीमा हेर्छ भने असल काम गर्ने विरोधीहरू धेरै छन् है। त्यसलाई आफ्नो आत्मा पठाएर असल कामको विरोध गरिरहेको हुन्छ समाजमा है। अनि हरेक क्षेत्रहरूमा आज असल काम गर्ने बिचमा चाहिँ शैतानले घृणा गर्ने आत्माको रूपमा, विरोध आत्माको रूपमा, विपक्षी आत्माको रूपमा काम गरिरहेको छ। र यो पदहरू जुन तपाईँहरूले लेख्नुभयो, यो पदले शैतानको स्वभावलाई देखाउँछ है। अनि तपाईँहरूले 2 नम्बर लेख्नुहुन्छ, यो चाहिँ अब एउटा शैतान भन्ने शब्द भयो। अनि अर्को डेभिल भनेर जुन शैतान भन्ने शब्द छ, डेभिल हामी भन्दछौँ है। हामी बच्चाहरूले, हाम्रो बच्चाहरूले पनि मोबाइलहरू हेर्दाखेरि, इङ्ग्लिसमा कार्टुनहरू हेर्दाखेरि डेभिल भन्ने शब्द उनीहरूले चाँडै बुझ्छ है। डेभिल is bad भन्छ क्या उनीहरूले जहिले पनि। त्यस कारणले गर्दा दोस्रो नम्बरमा पनि हामी डेभिल भनेर, शैतान भनेर लेख्न सक्छौँ है। यसमा चाहिँ आरोप लगाउने भनेको छ। यो चाहिँ शैतानको अलि मानिसलाई अथवा परमेश्वरको सृष्टिलाई चाहिँ अलिकति नजिकमा गएर साह्रै समस्या पार्न सक्ने आत्मा है, भनेको दुई व्यक्तिको परस्परमा जोडिएर काम गर्न सक्ने आत्मा डेभिल चाहिँ है। यो पनि शैतानै हो है, स्वभावै हो, तर अलिकति बलियो स्वभाव उसको है। अनि पहिलो शैतानिक स्वभावमा चाहिँ उसले घृणा गर्थ्यो, एउटा साइलेन्स तरिकाले होइन, स्लो तरिकाले उसले अगाडि नआएर विरोध गर्न सक्दथ्यो भने डेभिल शैतानको रूपमा चाहिँ आरोप लाउने, निन्दा गर्ने, कानीखुसी गर्ने होइन, परमेश्वरसँग मानिसहरूको सिधै निन्दा गर्न सक्ने उसको आत्मा थियो है, उसको स्वभावमा त्यो थियो। अनि यो चाहिँ मत्ती 4:11, यसमा तपाईँले पद हेर्नुहुन्छ, मत्ती 4:1, 13:39, 4:1, मत्ती 4:1। तपाईँले 2 नम्बरमा शैतान गरेर ब्राकेटमा डेभिल लेखेर अनि पद लेख्न सक्नुहुन्छ। मत्ती 4:1 र 13:39 र 25:41। यहाँनिर येशू ख्रीष्टले नै हकार्नु भएको छ है। अनि बाइबल अध्ययन गरिरहेको व्यक्ति झन् अहिलेको समयहरूमा त बाइबल अध्ययन गर्न उपयुक्त समय प्रभुले दिनुभएको छ प्रभुका जनहरूलाई, किनभने गतिविधिहरू चल्दै कम गइरहेको छ। अनि हामीले के गर्ने त भन्दाखेरि एकजनाले हाल्नुभएको थियो प्रभुको जन, अब फेसबुक होइन होली बुक भन्दै हुनुहुन्थ्यो है। अनि मलाई खुसी लाग्यो, किनभने हामी प्रभुका जनहरू निरन्तर पढिरहेकै कुरा हो, फेरि अलिकति एउटा पाना बेसी पढ्न पायौँ है। चारवटा पाना पढ्थ्यौँ भने एउटा पाना बेसी पढ्न पायौँ, दुईवटा बेसी पढ्न पायौँ, हामीलाई त्यसले केही सरकार राखेन है। अनि 25:41, मत्ती 4:1, 13:39, 14:51, 25:41 है।
25:41, मत्ती 4:1, 13:39, 25:41, यूहन्ना 8:44 र एफिसी 4:27। त्यसै गरी हिब्रू 2:14, एफिसी 6:11, याकुब 4:7 र प्रकाश 12:10, जहाँ चाहिँ डेभिललाई कस्तो स्वभावमा परमेश्वरको सृष्टि विरुद्ध काम गर्छ भनेर देखाउँछ। तपाईँले उसको स्वभाव भनेर ग नम्बरमा लेख्दै गर्नु हुँदाखेरि स्वभाव चाहिँ उसले मानिस र सृष्टिको, परमेश्वर मानिस र सृष्टिको बिचमा उसले गर्ने विरोधी स्वभावहरू, उसले परमेश्वरको विरुद्ध गर्ने कामहरू भनेर हामीले बुझ्न सक्दछौँ। तपाईँहरूले आफ्नो नोटबुकमा बनाउँदाखेरि अझै अध्ययन गरेर अझै यसलाई चाहिँ मिलाएर लेख्नुभयो भने अझै तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। हामीले दिएको नोटमा भन्दा पनि अझै हामीले अझै पढ्यौँ भने अझै नयाँ तरिकाले प्रकाश चाहिँ आउँदछ है। अनि म पनि अध्ययन गरिरहेको मान्छे भएर चाहिँ मेरो अनुभव तपाईँहरूलाई मैले बताइरहेको छु है। अनि अर्कोमा चाहिँ स्वभाव चाहिँ सर्प स्वभाव है। तपाईँहरूले गाउँमा सर्प आयो भने कस्तो सर्पको स्वभाव रहेछ अथवा डस्ने स्वभाव है, सर्प भनेको होइन। अनि तर्साउने स्वभावहरू हामी हेर्दछौँ हाम्रो गाउँघरमा, हाम्रो जीवनमा हामी सर्पसँग टच भइरहेको व्यक्तिहरू है। अनि उसको स्वभाव चाहिँ सर्पको जस्तो स्वभाव है। अनि सर्पको स्वभावमा चाहिँ अनि हामी यहाँनिर हेर्दछौँ भने मत्तीको पुस्तक 10:16 है, मत्ती तपाईँले 10:16 निकाल्नु भयो भने त्यहाँ त्यही छ है। दोस्रो कोरिन्थी 11:3 पनि, अनि याकुबको पुस्तक 3:15 तपाईँले याकुब 3:15 पाउन सक्नुहुन्छ। उत्पत्ति 3:1 देखि 14 सम्म त त्यहाँनिर सृष्टिको बिचमा, हब्बाको बिचमा सर्पको बारेमा भनेकै छ है। हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने 3 नम्बरमा हेर्छौँ भने 3:1 देखि 14 भनेको छ है। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो, सबैभन्दा, त्योभन्दा माथि कोही पनि छैन होइन। अनि उसले आएर स्त्रीलाई के काम गरिएको छ त भन्दाखेरि मोहनी लागेको छ, दिल बहलाउने है। अनि खराब लक्ष्यहरूतिर मानिसको दिमागलाई घुमाउन सक्ने क्षमता भएको सबैभन्दा धूर्त पशु भनेर सर्पलाई देखाइएको छ उत्पत्तिको पुस्तकमा। म धेरै व्याख्या गर्न चाहिनँ, तपाईँहरूले अध्ययन गर्नुभयो थाहा हुन्छ। उत्पत्ति 3:1 देखि 14 सम्मको घटनालाई याद गर्नुभयो भने सर्पको स्वभाव कस्तो थियो त, कसको बिचमा काम गर्थ्यो त भन्ने कुरो त्यहाँ स्पष्ट बाइबलमा लेखिएको छ। प्रकाशको पुस्तक 12:9 उसको स्वभावको बारेमा चर्चा गरिएको छ है। अनि त्यसपछि हामी हेर्छौँ भने प्रकाशको पुस्तक 14:15 पनि हामी हेर्न सक्छौँ, अथवा 14:15 प्रकाशको 14:15 हामी यो चाहिँ हेरिहाल्छौँ है। प्रकाशको पुस्तक अनि अर्को लेख्न सक्नुहुन्छ यशैया 27:1। यहाँनिर पनि 14 र 15 प्रकाशको पुस्तक 12:14 र 15, 9, 14, 15 सँगै लेख्न सक्नुहुन्छ है। त्यहाँ पनि तपाईँहरूले उत्पत्ति अनि प्रकाशलाई सँगै राखेर हेर्नुभयो भने उत्पत्तिमा पनि स्त्री छ, सर्प छ। प्रकाशको पुस्तकमा पनि यहाँ पनि 14-15 हेर्नुहुन्छ भने स्त्री पनि छ अनि सर्पको पनि छ। भनेको मानिस जातिलाई चाहिँ सर्प स्वभावले उत्पत्तिमा होस् अथवा परमेश्वरको दोस्रो आगमनमा होस् उसको स्वभावलाई देखाइरहेको छ। 14 र 15 हेर्छौँ भने तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका दुई पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्ष त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। प्रकाशको पुस्तकमा पनि परमेश्वर स्त्रीलाई सुरक्षाको निम्ति है, र स्त्री भन्ने बित्तिकै परमेश्वरको राज्यमा सृष्टि गरिएको उत्तम चिज हो।
है, आदम हव्वा जस्तै। अनि यहाँ पनि 14मा हेर्छौँ भने पनि स्त्रीको सर्पबाट बचाउने कुराहरू गरिएको छ है। किनभने सर्पले छल्ने कुराहरू, सर्पले स्त्रीलाई एउटा समस्या पारेको कुरा प्रकाशको पुस्तकमा चाहिँ परमेश्वरले सर्पबाट बचाउँदै हुनुहुन्छ है। अनि यो सर्प भन्ने स्वभावको विषयमा हामीले हेऱ्यौँ। अब अजिङ्गर भन्ने स्वभाव, अजिङ्गरको स्वभाव है। अनि यसको स्वभावको बारेमा यशैया 51:9 हामीले पाउँदछौँ। यशैयाको 9 हामी एउटा एउटा मात्र उदाहरण हेर्दै अनि बाँकी रहेको पद चाहिँ हामी टिप्दै जानेछौँ। म तपाईँहरूको बिचमा यशैया 51:9 राख्नेछु। यहाँनिर यशैया 9को अन्तिम खण्डमा हेर्छौँ भने त्यस अजिङ्गरलाई वारपार छेन्नुभयो भनेर भन्छ है। अनि जाग जाग हे परमप्रभुको बाहु, शक्ति धारण गरेर प्राचीन कालमा झै उहिलेका पुस्ताहरूको समय चाहिँ जाग, के तपाईँ त्यहाँ हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो त्यस अजिङ्गरलाई वारपार छेन्नुभयो भनेर अजिङ्गरको बारेमा त्यहाँ भनिएको छ है। र त्यो अजिङ्गर चाहिँ धेरै मोहनी लगाउने अथवा धेरै मानिसहरूलाई समस्यामा पार्ने है। उसले जे जे स्वभावले मानिसको बिचमा काम गरे पनि शैतानको स्वभाव चाहिँ मानिस र परमेश्वरको विरुद्धमा नै काम गर्ने हो। एउटै यो शब्द चाहिँ, विशेष शब्द चाहिँ परमेश्वर र मानिसको बिचमा समस्या पार्ने भनेको चाहिँ शैतानको स्वभाव हो। र स्वभाव चाहिँ विभिन्न मानिसको लागि विभिन्न तरिकाहरूले प्रयोग गर्छ होइन। मलाई एउटा तरिकाले काम गर्न खोज्छ, जस्तो मलाई बाइबल पढ्न मन लगाउने होइन, अनि त्यसपछि लेख्नु सिक्नुको लागि मन लगाउने होला भने तपाईँहरूलाई अरू अरू क्षेत्रमा चाहिँ उसले आफ्नो स्वभावले काम गर्न सक्छ होला। तर जसरी काम गरे पनि उसले उसको उद्देश्य भनेको चाहिँ परमेश्वरसँग टाढा बनाउने हो। स्त्रीलाई टाढा बनायो, स्वयं परमेश्वरलाई टाढा बनाउन खोज्यो होइन, पत्रुसलाई टाढा बनाउन खोज्यो, यहुदालाई त टाढै बनाइदियो, दाउदलाई टाढा बनाउन खोज्यो होइन। भनिसकेपछि शैतानले चाहिँ विभिन्न स्वभाव देखाएर परमेश्वरको नजिकबाट हामीलाई टाढा पार्न खोज्ने काम हो। तर ऊ मल्टी ट्यालेन्ट चाहिँ हो, याद गर्नुपर्दछ है। बहुमुखी प्रतिभा भएको स्वभाव थियो उसँग। हरेक स्वभाव, हरेक व्यक्तिको लागि हरेक स्वभाव उसले देखाउन सक्थ्यो। र अजिङ्गर स्वभाव हामीले हेऱ्यौँ यशैया 51:9 है, धेरै मोहनी लगाउने र जादुटोना गर्ने ठुलो सर्प भनेर हामी त्यहाँ लेख्न सक्छौँ उसको विशेषतामा, उसको स्वभावमा है। अनि बाइबल पद चाहिँ यशैया 51:9, इजिकेल 29:3 र 32:2। इजिकेलको पुस्तक 29:9, 29:3 र 32:2, यो दुईटा तपाईँहरूले लेख्नुभयो होला। हामी इजिकेलको एउटा पुस्तक हेर्नेछौँ, एउटा पद मात्र हेर्नेछौँ। इजिकेल 29:3 हामी हेर्नेछौँ। 3मा त्योसँग कुरा गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मिश्र देशको राजा फारो, म तेरो विरुद्धमा छु, आफ्ना खोलाहरूका बीचमा पडिरहने त ठुलो अजिङ्गर होस्। फारोको स्वभाव चाहिँ अजिङ्गरको स्वभाव भएको त्यहाँनिर इजिकेलको पुस्तकमा घोषणा गरिएको छ। त भन्छस् नील नदी मेरै हो, त्यो मैले बनाएँ है। यहाँनिर फारो राजाको स्वभाव चाहिँ ठुलो अजिङ्गरको जस्तो रहेको कुरा चाहिँ शैतानको स्वभाव देखाउँदै हुनुहुन्छ है। हामीले इजिकेल 29:3 हेऱ्यौँ, 32:2 हामी आफै हेर्नेछौँ तपाईँहरू है। अनि प्रकाश 12:3-17, अनि प्रकाशको पुस्तकमा धेरै अजिङ्गरको बारेमा लेखिएको छ, तपाईँहरूले पढिसक्नु भएको छ। त्यहाँ हेर्छौँ भने प्रकाशको पुस्तकमा अजिङ्गरको स्वभावहरू धेरै ठाउँ लेखिएको छ र उसको पतनदेखि उसको न्यायका कुराहरू, उसलाई परमेश्वरले गर्ने न्यायहरू सबै त्यहाँ लेखिएको छ है। प्रकाश 12:3-17 सम्म, 13:2, 4 र 11 तपाईँहरूले लेख्नुभयो। 13:2, 4, 11 र 16:13, 20:2। 20:2 हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर स्पष्ट लेखिएको छ, तिनले त्यो अजिङ्गर जो त्यो प्राचीन सर्प जो दियाबोलस वा शैतान हो भनेर स्पष्ट लेख्नु भएको छ।
यसमा बाइबलले सुरुमै व्याख्या गरिदिएको छ है। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले भनेको चाहिँ एउटा ठुलो साङ्लो हातमा लिएको, अतल कुण्डको साँचो लिएको स्वर्गदूत भनेर यहाँनिर 1मा लेखेको छ। तपाईँले पढ्न सक्नुहुन्छ। उत्साहको निम्ति मैले यो भनिदिएँ है। 20:2मा अजिङ्गर त्यहाँ स्पष्ट लेखिएको छ। प्राचीन सर्प भनेको हाम्रो उत्पत्तिको पुस्तकमा देखाएको सर्पहरू है, अनि दियाबलस वा शैतान हो भनेको छ। अनि 5 नम्बरमा बालाजीव है, उसको स्वभाव बालजीव अथवा भूतको मालिक है। अनि हामीले पाएको नोटमा झिङ्गाहरूको प्रभुबाट लिएको छ गोबर मलको थुप्रोको देवता। तपाईँहरू यो कुरामा चाहिँ बाइबल पढ्दै जाँदाखेरि अलिकति कन्फ्युजन कन्फ्युजन कहाँ छ कहाँ छ भन्ने कुराहरू हामीले देख्दछौँ है। अनि बाइबल चाहिँ हिब्रू भाषाबाट आएको कारणले गर्दाखेरि कति शब्दहरूको अर्थ चाहिँ हामीले हिब्रू भाषामा गएर पनि हेर्नु पर्दछ है। सबै शब्दहरू नेपाली शब्दमा छैन है। अनि बाल जीवको हिब्रूमा अर्थ चाहिँ हेर्नुहुन्छ भने झिङ्गाहरूको प्रभु भन्ने लेखेको रहेछ। मैले पनि यो 5 नम्बरको यो शब्दलाई गएर मैले अध्ययन गर्दै गर्दा गर्दा अनि त्यो कुराहरूलाई मैले खोज्दै गर्दाखेरि बाल जीव भनेको चाहिँ झिङ्गाहरूको देवता है, भनेको एक्रोनको देवता, एक्रोनहरूले मान्ने देवता चाहिँ बाल जीव थियो। त्यो बेलामा यसुको समयमा चाहिँ मानिसहरूलाई बिगार्नको निम्ति संसारका विभिन्न देवी देवताहरूद्वारा, विभिन्न देवी देवताहरूको तरिकाहरूद्वारा पनि शैतानले काम गर्दथ्यो। हामीले धेरै ठाउँमा हेर्छौँ भने उत्पत्तिको पुस्तकदेखि प्रस्थानदेखि हेर्दैछौँ भने संसारको देवताहरूको स्वरूपहरूले मानिसलाई काम गरेको छ है। हारूनलाई काम गरेको छ, फारोलाई काम गरेको छ, धेरै राजाहरूलाई, धेरै मानिसहरूलाई काम गरेको छ है। यो भनेको चाहिँ त्यतिखेरको समयमा मानिसहरूले मानिसहरूलाई समस्या पार्यो भने यो झिङ्गाको प्रभु बाल जीव भन्ने देवतासँग गएर के गर्दैछ भन्दाखेरि मद्दत माग्दथे। र त्यो समयमा परमेश्वरको विरुद्धमा मानिसहरूलाई चाहिँ त्यही देवताप्रति नै मन भुलाउने कामहरू गरिएको कारणले गर्दा चाहिँ परमेश्वरले अनि बाल जीव भनेर त्यहाँनिर भन्नुभएको छ है। अनि हामी नयाँ करारको पुस्तक मत्ती 10:25 हेर्छौँ भने तपाईँहरू मत्ती 10:25 म तपाईँहरूको बिचमा पढेर सुनाइदिन्छु है। त्यहाँनिर येशू ख्रीष्ट आफैले बोल्नुभएको छ। स्वयं येशू ख्रीष्टले बोल्नुभएको अर्थ भनेको चाहिँ त्यो समयमा पनि येशू ख्रीष्टको वरिपरि बाल जीवले काम गर्दै थियो र मानिसहरूलाई चाहिँ त्यो विषयमा शिक्षा दिँदै पनि हुन्थ्यो है। अनि 25मा यदि तिनीहरूले घरका मालिकलाई नै बालजिबुल भनेका छन् भने उनका परिवारहरूलाई झन् कति बढी भन्लान्। भनेको शैतानको स्वभाव बालजिबुल रहेछ है। घरका मालिक भनेको शैतान है, शैतानलाई उनीहरूले बालजिबुल भनेका रहेछ। अनि यहाँनिर बालजिबुल भनिसकेपछि यो बालजिबुलको अर्थ छ, हामीले अहिलेको समयमा अझै बाइबलसँग सम्बन्धित टिप्पणी अथवा विभिन्न अध्ययनहरू गर्नुपर्दछ, किनभने हामी अध्ययन गरिरहेको व्यक्तिहरूले अझै स्पष्ट हुनलाई दृष्टान्तहरू जस्तै गरी यो परमेश्वरले बालजिबुल भनेर यहाँनिर तोकिदिनु भएको छ है। अनि यो शब्दहरू चाहिँ हामीले कहाँ कहाँ पाउँदछौँ भन्दाखेरि मत्तीको पुस्तक 10:25 त हामीले पाइ नै सक्यौँ है। अब 12:14 तपाईँहरूले 12:14 पनि येशू ख्रीष्ट बोल्नु भएको छ है। 12:14 पनि। अनि त्यसपछि दोस्रो राजा 1:2 लेख्न सक्नुहुन्छ। 12:24 है। 12:24 भूतको मालिक बालजिबुल भनेर यहाँनिर लेखिएको छ, तपाईँहरूले पाउन सक्नुहुन्छ है। भूतको मालिक बालजिबुल भनेर यहाँनिर परमेश्वरले भन्नुभएको छ। अनि शैतानले हेर्छौँ भने यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोरा चाहिँ कसरी निकाल्छ। फेरि बालजिबुलकै बारेमा परमेश्वर स्वयंले बोल्नुभएको छ। यसको अर्थ के हो भने त्यो समयमा बालजिबुल भन्ने चाहिँ शैतान चाहिँ एकदमै बलियो मान्छेको बिचमा स्पष्ट काम गर्न सक्ने, भड्काउन सक्ने होइन, त्यो भूतको मालिक भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। अघि पनि हामीले हेऱ्यौँ है, 14मा 24मा भूतहरूको मालिक भनेको छ है। त्यस कारणले गर्दा हामीले त्यो याद गर्छौँ र हामीले पढ्यौँ भने त्यहाँ थाहा पाउँछौँ। मत्ती 10:25, 12:24 र 12:27 पहिलो पद, दोस्रो राजा 1:2 दोस्रो पद, मर्कुस 3:22 तेस्रो पद तपाईँ लेख्न सक्नुहुन्छ, र लुका 11:15-19 चौथो पद, जसले बालजीव के हो र परमेश्वर र मान्छेको बिचमा कसरी आफ्नो स्वभावले काम गर्छ भनेर देखाउँदछ है। अनि हामी अब हेर्छौँ 6 नम्बर, यस युगको परमेश्वर। बाइबलले स्पष्ट बताएको छ शैतान यस युगको परमेश्वर हो है। त्यस कारणले गर्दा यो युगमा हरेक तरिकाले हामीलाई चलाउनको निम्ति हाम्रो स्वभावहरू काम गर्दछ। सबैलाई थाहा छ है, कहिले समाजको मान्छेसँग दुष्टले काम गर्छ, कहिले कहिले स्वभावमा काम गर्दछ है। जसरी हुन्छ उसले आफ्नो स्वभाव देखाइरहेको छ, रिसको स्वभाव, घमण्ड, घुर्की, गनगन होइन, विरोध गर्ने, विपक्षी गर्ने, सबै आरोप लगाउने के हो त? शैतानको स्वभाव। हामीले पढ्दै पढ्दै आइरहेका छौँ है। बाल जीव पढ्यौँ भने अब 6 नम्बरमा हामी हेर्छौँ यस युगको परमेश्वर, र पदहरू हामी लेख्नेछौँ। लुका 4:6, लुकाको पुस्तक 4:6 हामी त्यहाँ हेर्नेछौँ है। लुका 4:6 हेर्नेछौँ। पहिलो यूहन्ना 5:19 पहिलो यूहन्ना 5:19, दोस्रो कोरिन्थी 4:4, गलाती 1:4 र दोस्रो थेसलोनिकी 2:3-4। हामी यसमध्ये एउटा पद हेर्नेछौँ, लुका 4:6-1 सम्म है। लुका 4:6 सम्म, लुका 4:6 है। लुका 4:6 तपाईँहरूको नजिक बाइबल छ र पल्टाउनु भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। लुका पुस्तक 4:6, दियाबलसले उहाँलाई भन्यो येशूको परीक्षाको समयमा है, म यो सारा अधिकार यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्। हेर्नुहोस् है, यहाँनिर यो अर्थलाई चाहिँ एकदमै हामी अध्ययन गरिरहेको व्यक्ति, हामी मण्डलीका सेवक सेविका, हामी सिकाउने व्यक्ति भएको कारणले गर्दा अलिकति यसको व्याख्या है, हामीलाई स्कुलमा पढ्दाखेरि नेपाली विषयमा चाहिँ सामान्य व्याख्या अनि अलि लामो व्याख्या अनि सप्रसङ्ग व्याख्या भन्नुहुन्थ्यो है। सप्रसङ्ग व्याख्या भनेको चाहिँ त्यसको एकदमै वरिपरि रहेर त्यसको घटनादेखि सबै कुरो लेख्नु पर्थ्यो है। यहाँ पनि दियाबलसले उहाँलाई भन्यो भनेको येशूलाई भनेको छ, म यो सारा अधिकार गौरव तपाईँलाई दिनेछु। उसले दिनेछु भन्दैछ भनेको उसँग छ, वो अधिकार हो त्यसको होइन, किनभने यी सबै मलाई सुम्पिएका छन्, उसलाई सुम्पिएको पनि छ भनेपछि ऊ यो युगको परमेश्वर हो, उसले यो सबै कुरो नियन्त्रण चलाउने दिने काम सक्दो रहेछ है। अनि आज हेर्छौँ भने मण्डलीको बिचमा पनि धेरै मानिसहरू झुटो शिक्षातिर गएको छ, सपना र दर्शन देखेर ठुल्ठुलो अगमवक्ताको रूपमा बोलिदिएको छ। तर परिणाम के भएको छ? उसको शैतानको स्वभाव मानिसमा देखेको कारणले गर्दाखेरि स्वभाव देखिएपछि अनि समस्यामा परेको छ, अनि कानुनद्वारा बाँधिने काम भएको छ, कानुनद्वारा उनीहरूलाई समातिने कामहरू भएको छ। किनभने हाम्रा सपना दर्शनहरूमा हामीलाई आएर ती शैतानहरूले पनि बोल्न सक्छ, हामीलाई भड्काउन सक्छ, म मालिक हो यो संसारको, म तँलाई दिन्छु भन्ने कुराहरूमा बोल्न सक्छ। किनभने दियाबलस अथवा शैतान चाहिँ सबै संसारको मालिक हो भन्ने कुरा यहाँ के छ, प्रमाणित भएको छ। किनभने यसो स्वयंले आएर भन्न सक्छ भने ऊ पक्कै पनि त्यहाँ भएको कुरो प्रमाणित भएको छ र हामीले आज हेर्दैछौँ है। त्यहाँनिर त येशूलाई भन्दै हुनुहुन्छ, तपाईँले मलाई दण्डवत गर्नुभयो भने सबै तपाईँका हुनेछन् भनेर येशू ख्रीष्टलाई लालच देखाउँदैछ है। मानिसको स्वभाव मानिसको रूपमा जन्मिनु भएको कारणले गर्दा आज हामीलाई पनि ती अवस्थाहरू आउन सक्ने सम्भावनाहरू हुन्छ है। अनि हामी प्रार्थना गरिएको व्यक्ति येशूका परमेश्वर, तपाईँले 5वटा पुस्तकबाट पदहरू लेखिसक्नु भयो है। 6 नम्बरमा यस संसारको शासक भनेर 7 नम्बरमा हामी लेख्छौँ। यो सम्पूर्ण प्रणालीको शासन तपाईँहरूले हेर्नुहोस्, उत्साह दिन्छु नहेर्नु भएको भए र हेरिसक्नु भएको भए अझ ए हो भन्ने कुरा हुन्छ।
एलन मस्कलाई सबैले चिन्दछौँ हामी। एलन मस्कले लाउने लुगाहरूलाई एकचोटि जुम गरेर हेर्नुहोस्, एलन मस्कले बनाउने चिप्सको बारेमा अध्ययन गर्नुहोस्, बाइबललाई आधार बनाएर है, फेरि संसारलाई आधार बनाएर होइन। र उसको यो मिडियालाई बाइबल आधार बनाएर हेर्नुहोस्, सबैको आधार चाहिँ प्रणालीको शासक हुने उसको उद्देश्य हो। उसले डोनाल्ड ट्रम्पसँग हात मिलायो र उसले आफ्नो चिप्स विकास गर्नको निम्ति उसले पैसा खर्च गर्यो है। अहिले उसले यक्स भन्ने शब्द प्रयोग गर्दैछ है। पहिला अर्कै नाम थियो, जब उसले किन्यो यक्स भन्ने शब्द चलाएको छ। र बाइबलले यक्स भन्ने शब्दको अर्थ के राख्छ त्यो पनि पढ्नुहोस्। उसले लगाउने, एलन मस्क लगाउने देशको पनि गुगल सर्च गरेर हेर्नुहोस्, उसको सबै सिस्टमको बारेमा पढ्नुहोस्। ऊ ने पृथ्वीको लागि शैतानको रक्षकको रूपमा प्रकट भएको छ है। मैले पनि यो 10-12 दिनमा अध्ययन गर्दै थिएँ, हिजो पनि मैले अध्ययन गर्दै थिएँ। एलन मस्कले चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति चिप्सको विकासको अवधारणा अगाडि ल्याएको छ। अब पैसा बोक्न नपर्ने, अब केही पनि बोक्न नपर्ने, तर एउटा चिप्स भयो भने पुग्ने भन्ने कुरो है। र कहीँ न कहीँ हरेक देशले त्यो कुराहरूलाई बिस्तारै फलो गर्न कोसिस गर्दछ, एउटै चिजद्वारा नियन्त्रण गर्ने है। म अध्ययन गर्दै थिएँ के हो त प्रभु भनेर, नेपालमा पनि अलिअलि कामहरू हुँदैछ है। सरकारले मानिसलाई नियन्त्रण गर्नको लागि प्रविधिको प्रयोग गर्दैछ, किनभने प्रणालीको नै ऊ शासक हुँदैछ अब है। तपाईँले यो विषयमा एकदमै अध्ययन गर्दा थाहा हुन्छ। मैले चाहिँ यो शैतान, यो डियाबलसको बारेमा लगभग लगभग धेरै वर्ष अगाडिदेखि अध्ययन गर्थेँ। डाक्टर थोमस हङसँग अध्ययन गर्दा पनि थाहा पाएँ, डाक्टर तिमोथी अर्यालसँग पनि अध्ययन गर्दाखेरि अलिकति चासो हुन्थ्यो है यो विषयहरूको बारेमा अध्ययन गर्दाखेरि। कहीँ न कहीँ यो प्रणालीको शासक चाहिँ शैतान भएको कारणले गर्दा अब मानिसलाई कसरी नियन्त्रण गर्ने भनेर भन्दै गर्दाखेरि मानिस पैसातिर झुकाव छ र पैसा बोकेर हिँड्न मानिसलाई गाह्रो छ भने चाहिँ एउटा यस्तो प्रणालीको म विकास गर्छु, त्यसबाट मानिसलाई नियन्त्रण गर्न सक्छु भन्ने उसको उद्देश्य छ है। अनि आज एलन मस्क चिप्स बनाउने कुरामा उसले बोलिरहेको छ है, एउटा म चिप्स बनाउँछु भन्छ, बनाउन काम गरिरहेको भन्छ है। यो तपाईँहरूले पढ्नुहोस्, उत्साहको निम्ति मैले यो भनिदिएँ है। अझ तपाईँहरूले यो विषयमा अझै प्रकाश पाएर नयाँ कुरो थाहा पाउन सक्नुहुन्छ है। अनि यूहन्ना 12:31, यूहन्ना 12:31 हामी त्यहाँनिर हेर्छौँ भने यूहन्ना 12:31 म तपाईँहरूको बिचमा पढ्न जाँदैछु, तपाईँले सुन्न सक्नुहुन्छ। यहाँनिर शासकको बारेमा शैतानको स्वभाव भन्छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि प्रसङ्ग प्रसङ्ग हेर्छौँ भने यस संसारको शासकलाई के गरिन्छ, एउटा स्वर्गदूतले 1000 वर्षको निम्ति बाँधेर राखिनेछ है। त्यो चाहिँ नरकमा, यो संसारभन्दा बाहिर भनेको त्यो येशू ख्रीष्टको समयमा अब यस संसारको न्याय हुन्छ भनेको दोस्रो आगमन पछाडि परमेश्वरको समयमा न्याय हुन्छ र यस संसारको शासक बाहिर फालिनेछ भनेको परमेश्वरको राज्यभन्दा बाहिर फालिनेछ भनेको शासक ऊ रहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ। कहिलेसम्म शासक छ त? अहिले पनि छ, भोलि पनि छ। परमेश्वरको आगमन, दोस्रो आगमन जबसम्म हुँदैन तबसम्म हुन्छ ऊ शासक। किनभने यहाँ स्पष्ट प्रभु बताउँदै हुनुहुन्छ यस संसारको न्याय हुन्छ, न्याय हुनुको निम्ति दोस्रो आगमन हुनुपर्छ र दोस्रो आगमनपछि संसारको शासक बाहिर फालिनेछ भनेको अहिले पनि संसारमा ऊ शासक भएरै काम गर्दैछ। हामीलाई बाइबल पढ्नु मन लाग्दैन भने उसले काम गरेको देखिन्छ होइन। हामीलाई कुनै कुरा प्रभुको बारेमा कुरा सुन्न मन लाग्दैन भने उसले काम गरेको देखिन्छ, किनभने ऊ संसारको शासक हो, उसले हरेक कुरामा बिस्तारै नियन्त्रण गर्ने कोसिस गरिरहेको हुन्छ है। अनि यसको लागि पद यूहन्ना 12:31 अनि 14:40, 14:40 पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। मैले यो पनि पढेर सुनाइदिएँ। यूहन्ना 14:40 र 14:30 र 16:11, 14:30 16:11, यो सबै यूहन्नाकै पुस्तकमा लेखिएको छ। 14:30 चाहिँ म तपाईँहरूलाई पढ सुनाएँ, 3वटा पद छ र एउटा पुस्तक छ। यूहन्ना 14:30 हामी हेर्छौँ, लास्ट छ है।
म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको ममाथि केही शक्ति छैन। अब आज हामी अध्ययन गरिरहेका हामी प्रभुका जनहरू है, हामीले बुझ्नुपर्ने संसारको शासक आइरहेको छ है। आज कोही व्यक्ति नाम गरेर आओस्, हामीलाई त्योसँग सरोकार हुँदैन, तर उसले ल्याएको स्वभावको शक्ति चाहिँ कसरी काम गरिरहेको छ भनेर हामीले अध्ययन गर्ने र हाम्रा मानिसलाई सिकाउनु पर्दछ है। विभिन्न बहानामा अझ मेरो जीवनमा भएको शैतानको स्वभावको बारेमा तपाईँलाई भन्ने हो भने त मण्डलीको सेवक शनिबारको दिन विभिन्न तालिम, विभिन्न गोष्ठी अनि विभिन्न कुराहरू ल्याउँछ अनि भन्छ 8 बजेपछि छ है राजनीति आउनुपर्छ भन्छ है। अनि म भन्दछु तैँले शनिबारै बिहानै 8 बजे जानी जानी राखेको मसँग, मलाई चाहिँ तैँले थाहा हुँदा हुँदै यो काम गरेको, तँलाई थाहा छ म यहाँ सहभागी हुन्न भन्ने कुरो, तँलाई त्यस्तै इच्छा लाग्छ राजन बर्तौला त्यहाँ सहभागी हुनैपर्छ, त्यो कार्यक्रम मबाट हुँदै हुँदैन जस्तो लाग्छ भने बेलुका राख, होइन भने मेरो उपस्थिति त्यहाँ छ सम्झी म चर्च जानुपर्छ, म अलि अगाडि जानुपर्छ, अलि ढिलो आउँछु भ्याउँदिनँ भने। अनि आज मेरो समाजले शनिबार 3 बजे टोल विकासको मिटिङ राख्छ, किनभने हामीलाई यो संसारको यो प्रणालीको शासकले नियन्त्रण गर्ने तरिका चाहिँ के हो? म समाजमा अलिकति सक्रिय छु भने मलाई समाजबाट प्रयोग गर्छ है, अनि म राजनीतिमा छु भने मलाई राजनीतिले प्रयोग गर्छ। शनिबार बिहान 7 बजे तपाईँ मिटिङ आउनुपर्छ भनेर बोलाइदिन्छ, अनि हामी जाने, दुईटा कुरा सुनिदिने र हाम्रो समय भएपछि ल त धन्यवाद छ है, म त आज चर्च जानुपर्ने समय हो, तपाईँहरूको समय पनि मैले लिएँ अलिकति, अब म मण्डली जानु पर्यो, म सँगै जानुपर्छ भनेर त्यहाँबाट बिदा भएर हिँड्ने। त्यो गर्दाखेरि उनीहरूको निम्ति, समाजको निम्ति नि सहभागी अलिकति भयो र परमेश्वरको काम पनि त्यहाँ धेरै भयो। किनभने म क्रिस्चियन हो, म चर्च जान्छु, मेरो शनिबार चाहिँ सेवा छ भन्ने कुरो त्यहाँ उपस्थित सबैले सुन्न सक्छन्। यो चाहिँ शैतानको स्वभावलाई जित्ने तरिका मैले तपाईँहरूलाई बताइदिएँ, मेरो जीवनबाट उत्साह दिएँ है। प्रणालीको शासक शैतान भएको कारण गर्दा उसको तरिका र हाम्रो तरिका जहिले पनि के हुनुपर्छ, जुधिरहनुपर्छ। उसको शैतानको तरिकासँग हाम्रो तरिका जितिरहनुपर्छ। परमेश्वरले स्वयं भन्नुभएको रातो अक्षर तपाईँहरूले बाइबलमा पाउन सक्नुहुन्छ है। त्यसै गरी 8 नम्बर हेर्छौँ भने आकाशको शक्तिको मालिक, स्वर्गदूतहरू विद्रोह गरेर जब स्वर्गबाट फालियो तब उसले अन्तरिक्षलाई, आकाशलाई र यो पृथ्वीलाई कन्ट्रोल गरेको छ र ऊ आकाशको शक्तिको मालिक भएको छ। एपिसीको पुस्तकमा हामी हेर्छौँ भने 2 अध्याय दुई अध्याय हामी एपिसी 2 अध्याय 2 हामी त्यहाँनिर पाउँदछौँ आकाशको शक्तिको मालिक, र 6:12 पनि हामी पाउँदछौँ आकाशको शक्तिको मालिक भनेर चाहिँ यो चाहिँ लुसिफरको स्वभाव, शैतानको स्वभाव हो है। यहाँनिर हामीले सुरुमा हेरेछौँ भने पहिलो चाहिँ अन्धकारको राज्य भनेर पढेका छौँ होइन। अनि मैले तपाईँहरूलाई फेरि रिफ्रेस गराएँ। 1 नम्बरमा अन्धकार राज्य भनेर हामीले पढ्यौँ र त्यसको दुईटा बुँदामध्ये एउटा यसको वास्तविकता पढ्यौँ, यसको अधिकार क्षेत्र पढ्यौँ, दुईटा बुँदा पढ्यौँ र यसको वास्तविकताभित्र पाप र अधार्मिकताको राज्य, बिरामी र रोगहरू राज्य, छलको राज्य, शोक र मृत्युको राज्य भनेर पढ्यौँ भने दोस्रोमा यसको अधिकार क्षेत्रभित्र 5वटा बुँदाद्वारा हामीले यसलाई हेऱ्यौँ है। अनि दुईमा शैतान राजा भनेर हामीले पढ्दैछौँ र क नम्बरमा यसको उत्पत्ति कसरी भयो भनेर हेऱ्यौँ 13वटा बुँदाबाट, र ख नम्बरमा यसको पतन कसरी भयो भन्ने 11 बुँदाबाट हामीले त्यहाँनिर हेऱ्यौँ भने अहिले हामी ग नम्बरमा यसको स्वभाव के के छ भनेर हेर्दैछौँ। हामीले बुझ्दै गर्नुपर्छ र के के छ 30वटा स्वभावद्वारा हामी हेर्दैछौँ। र 8 नम्बरमा आकाशको शक्तिको मालिक भनेर हामीले हेर्दैछौँ। एपिसी 2:2 6:12 हामीले लेखिसक्यौँ है। र 9 नम्बरमा लुसिफर है, बिहानको तारा, दिउँसोको तारा, चम्किलो तारा। ऊ लुसिफर के रहेछ? तारा भनेको ऊ चम्किलो रूपमा रहेको रहेछ। यशैया 14:12 स्पष्ट लेख्नु भएको छ। यशैया अगमवक्ताले यशैया 14:12 लेख्नु भएको छ, बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरू होच्याउने त कसरी भुइँमा तल खसलिस्? यहाँनिर लेखिएको छ यशैयाको पुस्तकमा है, हामीले त्यहाँनिर पढ्न सक्छौँ।
अनि किन खसालियो त्यो लुसिफर? म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। उसको त्यो स्वभाव र त्यो घमण्ड देखिसकेपछि अनि ऊ खसालिएको छ भनेको उसँग घमण्डको र माथि पर्ने स्वभाव छ भन्ने कुरो के बुझ्दछौँ हामीले त्यो है। अनि त्यो आज मानिसको बिचमा त्यो स्वभावलाई दिने काम गरिरहेको छ। त्यसकारण आकाश लुसिफर, बिहानको तारा, दिउँसोको तारा, चम्किलो तारा, यशायाह 14:12 है, यहाँ 12 मात्र छ, तपाईँहरूलाई उत्साह दिन चाहे 13 र 14 पनि पढ्नुहोस् है। उसको स्वभाव र उसको पतन हुने कारण चाहिँ हामीले सुरुमा त पढिसक्यौँ, तर पनि यो पनि फेरि पढ्नुहोस्, अझै उत्साह मिल्छ है। अनि 13 नम्बरमा उसको स्वभाव देखाइएको छ है। अनि त्यसपछि 15 नम्बर आएर उसको पतनको अवस्था देखाएको है। अनि चिहानमा खाडलको तल्लो गहिरासँग होच्याइछस् भनेको छ। प्रकाशको पुस्तकमा त हामीले पढ्यो भने सबै थाहा पाउँदछौँ है। अनि लुसिफर पढ्यौँ। अब 10 नम्बरमा बेलियल भन्ने शब्द परमेश्वरले चलाउनु भएको छ यसलाई, र यसको स्वभाव चाहिँ बेलियलको रूपमा रहेको छ। बेलियलको अर्थ चाहिँ विकृत है, कुनै असल कुरो विकृत हुन्छ भने त्यहाँनिर चाहिँ शैतानको स्वभाव देखिन्छ बेलियल भनेर है। पहिलो शमूएल 30:22 तपाईँले 10 नम्बर लेख्न सक्नुहुन्छ। र उसको स्वभाव बेलियल स्वभाव, यो चाहिँ विकृत अथवा अधर्मी। क्रिस्चियनमा पनि जब बेलियल स्वभावले काम गर्न सुरु गर्दछ, त्यो बेकार हुँदछ, त्यो विकृत हुँदछ, त्यो अधर्मी हुँदछ। यो चाहिँ फेरि हामीले सोच्नुहुन्न, म तपाईँहरूलाई उत्साह दिन चाहे भने तपाईँलाई थाहा छ है, तर अझै तपाईँलाई उत्साह दिन चाहे, क्रिस्चियन हुँदैमा सबै परमेश्वरका छोराछोरी भएर सेवा गरेको हुँदैन। यो हामीलाई यहुदाले देखाएको छ, यहुदाको घटनाले बताएको छ। स्वयं येशूसँग प्रभुभोज खाने व्यक्ति पनि येशूलाई समस्यामा पार्ने हुनसक्छ। अनि हामी मण्डलीमा हामीले सिकाउनु पनि सक्दछौँ, सिकाइ पनि रहेका छौँ, प्रभुसँग नजिक भएका व्यक्तिले नै परमेश्वरलाई हानि नोक्सानी पुर्याइरहेको हुन्छ। आज हामी मण्डलीका सेवक सेविकाहरू नै परमेश्वरलाई बदनामी पुर्याउने कोसिसहरू हुन सक्दछ, तर त्यो चाहिँ हाम्रो कोसिस होइन नि, त्यो चाहिँ शैतानको स्वभाव हो, बेलियलले काम गरेको हो। मैले अघि भने, म शनिबारको सङ्गति छोडेर कुनै ठाउँमा जहाँ चाहिँ परमेश्वरको महिमा हुँदैन त्यहाँ पुग्छु भने मबाट बेलियल स्वभावबाट शैतानले काम गरेको छ। किनभने म जति नै एल्डर भएर काम गरे पनि, म जति नै बाइबल टिचर भएर काम गरे पनि, परमेश्वरलाई दिनुपर्ने समयहरूलाई मैले दिन सकिनँ र संसारको कुराहरूमा म हराउन थालेँ भने है, ममा शैतानले बेलियल स्वभावद्वारा काम गरेको हुन्छ। पहिलो शमूएल 30:22 मैले तपाईँहरूलाई पढ्नको निम्ति उत्साह दिएँ। हाम्रो एकजना कसैले पढिदिनुहोस्। मैले यहाँ शङ्कर दाजुलाई देखेँ, शङ्कर दाजुलाई मैले यो समय दिएँ है। 1 शमूएल 30:22 हाम्रो दाजुले हाम्रो बिचमा पढेर उत्साह दिनुहुनेछ।
1 सामुएल 30:22 हो सर।
हजुर, 30:22।
1 सामुएल 30:22 मा, तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, ए मानिसहरू हो, हामीसँग गएनन्, हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्ना पत्नी र छोराछोरी लैजाउन्। आमेन।
उहाँको नेटमा समस्या आइरहेको छ र तपाईँहरू सम्पूर्णलाई मैले हुन्छ दाजु, धन्यवाद। 1 शमूएल 30:22 हामीले आफै पनि घरमा पढ्न सक्छौँ, तपाईँहरू लेख्नुहोस् है। र त्यहाँनिर गोलमाल गर्ने भनेको छ। आज समाजमा, मण्डलीमा, राज्यमा है, आज हामी हेर्छौँ भने हाम्रो बिचमा राज्यका नेताहरूमा गोलमाल गर्ने स्वभावहरू शैतानले हालेको छ। हामी कोही व्यक्तिहरूलाई कहिले पनि दोष लाउनुहुन्न है। हाम्रा बाजे बराजु, हाम्रा पुर्खाहरूले प्रभुमा विश्वास गर्नुभयो अनि उनीहरूले चाहिँ मानिसहरूको बिचमा एकदमै नबुझिकन अज्ञानको कारणले गर्दा प्रचार गर्दाखेरि आज हामीलाई गाह्रो भएको छ। मानिसले भन्छ यिनीहरूले हामीलाई शैतान भन्छ भनेर भन्दछ है।
तर हामी आज सिकिरहेका व्यक्तिहरूले के बुझ्नुपर्छ भने एउटा व्यक्ति कहिले पनि शैतान बन्न सक्छ है। तर जब बेलियलको आत्माले काम गर्न सुरु गर्छ, गोलमालको आत्माले काम गर्न सक्छ, मै पनि पास्टर, डिकन, एल्डर र डाक्टर, रेभरेन्ड पनि परमेश्वरको विरुद्धमा खडा हुन सक्छ। तपाईँले अहिले हेरिरहनु भएको छ, म कतिजना यहाँ दाजुहरूको स्ट्याटसहरू हेरिरहेको छु है, मलाई खुसी लाग्छ। कहीँ न कहीँ हामी शैतानको स्वभावलाई इन्कार गर्दैछौँ, गोलमाल गर्ने आत्माहरूलाई रोक्दैछौँ है, हामीले काम गर्दैछौँ। किनभने आजमा संसारमा गोलमाल गर्ने आत्माहरूले काम गरिरहेको छ है। आज जेनजीको पुस्ताले आन्दोलन गरेको छ, तपाईँलाई थाहा छ जेनजी पुस्ताहरू है, 28 वर्षसम्मको उमेर समूहको हाम्रा छोराहरू हुन् 28 वर्ष उमेर समूह, उनीहरूले आज आन्दोलनहरू गर्दैछन् है। अनि ती आन्दोलनहरूलाई मैले हेर्दै थिएँ भन्दाखेरि ती सबैको बिचहरूमा चाहिँ राज्यमा कहीँ न कहीँ गोलमालको आत्माले काम गरिरहेको छ। अनि नेतृत्वमा बसेको व्यक्तिहरू उल्टो पाल्टो कामहरू गरिरहेको छ। अनि त्यो बेलियल अथवा गोलमाल गर्ने आत्माहरू चाहिँ राज्यसँग, जनतासँग, प्रशासनसँग बिचमा छिरेर चाहिँ हामीलाई गोलमाल पारिरहेको छौँ कि के हो के हो। फेसबुक बन्द भयो, टिकटक के अरे अस्ति टिकटक बन्द भयो, फेसबुक खुल्यो, फेरि फेसबुक बन्द हुँदैछ, वाट्सएप बन्द हुँदैछ, यो के के बन्द भएको। हामीले अब चाहिँ होइन, जनताले अलिअलि पैसा कमाउँदै थियो, फेसबुकबाट टिकटकबाट कमाउँदै थियो, एउटा आयु हुँदै थियो, एउटा पोजिटिभ तरिकाले हेर्ने हो भने जनताले आफूलाई अलिकति सुधार गर्दै थियो होइन, आर्थिक कुराहरूमा कोही नेपालमै बसेर पनि 2-4 लाख कमाइरहेको थियो, राम्रो भइरहेको थियो भन्ने कुरा छ। तर बिचमा गोलमालको आत्माले काम गर्यो, न सरकार दोषी, न जनता दोषी, न कोही पनि दोषी। के हो दोषी? गोलमालको आत्मा, भान्ने आत्मा। कसरी हुन्छ? मानिसहरूलाई परमेश्वरको विरुद्धमा लाने कामहरू आज गरिरहेको छ। मैले उदाहरण दिएँ है, केही न केही राम्रो हुँदैछ र केही न केही गोलमालले काम गर्दैछ। मैले अध्ययन गरिरहेको छु यस कारण, किनभने यहाँनिर कोही पनि दोषी छैन, आज कोही एउटा व्यक्ति दोषी छैन, कुनै राज्य दोषी छैन, कोही नेतृत्व दोषी छैन। किनभने हामीले अगाडि हेऱ्यौँ, संसारको शासक शैतान, प्रणालीको शासक शैतान, आकाशको शक्ति शैतान होइन, बेलियल शैतान स्वभाव भने सबै कुरो शैतानको स्वभाव भएपछि आज अधर्मी मानिसहरूको भिड बढ्दैछ र उनीहरूले विकृत काम गर्दैछ। यो चाहिँ बेलियल हो। अघि हाम्रो दाजुले भन्नु गोलमाल गर्ने है, त्यहाँ शब्द चलाएको छ गोलमाल गर्ने बेलियल। पहिलो शमूएल 30:22 हामी लेखिसक्यौँ। 2 कोरिन्थी 6:15 है, 2 कोरिन्थी 6:15 तपाईँले लेख्नुहोस्। त्यहाँनिर ख्रिस्टको बेलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? यसमा आज हामीलाई चुनौती पनि छ, शिक्षा पनि छ। आज हामी बाइबल छोडेर बाइबलभन्दा बाहिरको कामहरूसँग किन समान हुने भन्न खोजेको यो है। ख्रिस्टको कामहरू, आज परमेश्वरको कामहरूले बेलियालसँग के सरोकार भनेको विकृत कामहरूसँग के सरोकार है। हामीले परमेश्वर दिनुभएको ज्ञान बुद्धि प्रयोग गरिरहेको मानिस है, कतिसम्म हामी समाजसँग जोडिनु मिल्छ, कति कुरासँग हामी राजनीतिमा जोडिनु मिल्छ, कति कुरा हामी राज्यसँग जोडिनु मिल्छ। जबसम्म त्यहाँनिर परमेश्वरको विरोध हुँदैन त्यो चाहिँ परमेश्वरको हो। जब परमेश्वरको विरोध हुन सुरु गर्दछ त्यो चाहिँ बेलियालको हो र त्यहाँबाट हामी निक्लिनु पर्दछ है। किनभने ख्रिस्टको बेलियालसँग के सरोकार भनेको जहाँ उज्यालो हुन्छ त्यहाँ अन्धकार हट्छ है। उज्यालो आएपछि अन्धकारको के सरोकार, अन्धकार हुन्छ भने उज्यालोको के सरोकार? हामीले यो बुझ्नुपर्छ र तपाईँहरूले यो कुरामा अझै अध्ययन गर्नुभयो भने अझै तपाईँहरूले प्रकाश पाउनुहुन्छ है। यो विषयबाट राम्रो एउटा बाइबल टिचिङै मैले प्रचार गरेको थिएँ है, राम्रो एकदमै छ अहिलेको समयको लागि। अनि 2 कोरिन्थी 6:15 लेख्नुभयो होला। पहिलो शमूएल 10:27 र दोस्रो शमूएल 23:6, 10 नम्बर बुँदामा बेलियलको स्वभावमा है तपाईँले बुझ्नुभयो, गोलमाल गर्ने है, बेकार। तपाईँहरू कहीँ जानुहुन्छ नि, जस्तो हामी तपाईँलाई उत्साह दिएँ है, माफ गर्नु होला, नहुन पनि सक्छ मण्डलीमा। एस्टर सन्डेमा विश्वासी ब्यानर बोक्न उभिँदैन, तर पार्टीको झन्डा बोक्न तयार भइरहेको हुन्छ। तपाईँले कति याद गर्नुहुन्छ है। म पनि राजनीतिमा छु है, म पनि कुनै एउटा पार्टीमा आबद्ध छु है। मैले आजसम्म झन्डा बोकिनँ, मेरो घरमा झन्डा टाङ्न पनि दिइनँ। मैले सिधै भने म क्रिस्चियन हो, म कुनै पार्टीको विरोध गर्न मिल्दैन, किनभने पार्टीसँग आबद्ध भएको कारण परमेश्वरको बाइबलसँग कहीँ न कहीँ टच भएको छ। तिमीहरूले न्याय र समानता कुरा गऱ्यौँ, मेरो लागि सबै पार्टी बराबर हो। भोट कसलाई हाल्छु भने म भन्न सक्दिनँ, म एउटा पार्टीमा लाग्यो होला, तर असल व्यक्ति भयो भने म असल व्यक्तिलाई हाल्छु र यही कारणले मेरो सदस्यता खारेज गर्छु भने धन्यवाद भने मैले। किनभने राजनीति ख्रिस्टलाई सम्मान गरिजेलसम्म असल छ र ख्रिस्ट विरोध भएपछि त्यो बेलियाल हो, त्यो विकृत हो, त्यो बेकार हो, त्यो अधर्मी हो, हामीले छोड्नु पर्दछ है। समाजमा रहेका संस्थासँग आबद्ध हुँदाखेरि हामीले पछ्याउने येशू ख्रिस्टलाई उनीहरूले जबसम्म सम्मान गर्छन्, राम्रो गर्छन्, हामी ती व्यक्तिसँग जोडिन सक्छौँ। जुन दिन ख्रिस्टलाई विरोध गर्छन् त्यो बेलियाल हो है। मैले तपाईँलाई उत्साह दिन चाहेँ है। मैले भने नि, इस्टर सन्डेको दिनमा यसरी पम्पलेट बोक्न लाज मान्ने विश्वासीहरू चुनावको बेलामा जिन्दाबाद भन्दै छन्। अनि मैले त्यो विषयमा पनि धेरै उत्साह दिन्छु, भोट हाल, तर यसै गरी इस्टर सन्डेमा तिमी आउँदैनौ, तर झन्डा पुग्दा चाहिँ अलिकति परमेश्वर विरुद्ध जान्छ कि, यो विकृति भयो कि, तिमीहरूले गर्न नमिल्ने हो कि, यसो प्रार्थना गर है भनेर भन्छ। सिधै गलत हो भन्न थाल्यो भने त धेरै गाह्रो पर्छ, मनमा विश्वासी आउँदैनन्। अलिक गलत हो कि, मलाई त्यस्तो लाग्यो, प्रार्थना गर है भनेर म उत्साह दिन्छु। किनभने हामी संसारको राज्यसँग नजिक हुन चाहेका व्यक्ति होइनौँ, हामी परमेश्वरको राज्यसँग रहेको व्यक्ति। किनभने मैले तपाईँ किन राजनीति जोडेँ भने म माओवादीको मिलिसिया, म जनमुक्ति सेना है, मैले चर्चमा पनि शरण लिएँ, मैले पास्टरसँग पनि शरण लिएँ, चर्चहरूसँग कोअर्डिनेट गरेर मैले धेरै ठाउँमा मिलिसियाहरूलाई पनि सुताएँ, चर्चहरूले हामीलाई सहयोग पनि गर्यो। जुन दिन मैले चर्चको पास्टरले मलाई मेरो गवाईहरू म पछि बाँडौँला है, मसँग राम्रो गवाई छ यो विषयमा। चर्चको तपाईँले कहानीहरू पनि सुन्नुभएको, चर्चमा गएर हामी पास्टरको कनपट्टिमा बन्दुक राखेर गर्थ्यौँ है। त्यही व्यक्ति म आज मण्डली एल्डर भएर सेवकाई गरिरहेको छु, बाइबल टिचर भएर सेवकाई गरिरहेको छु है। अनि हाम्रो प्रचण्डले भन्नु बेला बेलामा, किनभने सही सही नै हो, हाम्रो केपीले पनि भन्दै हुन्छ, बाइबलबाट कथा भन्दैछ है, शेरबहादुरलाई पनि थाहा छ यो विषयमा। भनेको उनीहरू राज्यको निकायले पनि ख्रिस्टसँग नजिक नजिक भएर यो राज्यलाई परिवर्तन ल्याउँछु भनेर अगाडि बढेका व्यक्तिहरू हुनु भने आज हामी बाइबल बोकेरै परमेश्वरलाई बोकेर हिँडेका मान्छेहरू चाहिँ जब जब बेलियलले काम गर्छ इन्कार गर्नुपर्छ भन्ने तपाईँलाई उत्साह दिँदै म 11 नम्बरमा अगाडि बढेँ है त है। शत्रु, यहाँनिर शत्रु भनेर लेखिएको छ 11मा, घृणा गर्ने। आज पास्टर पास्टर बिच घृणा छ, यो कुरामा स्वीकार गर्नुहुन्छ तपाईँहरू? काठमाडौँमा छ है, बल्खुको क्षेत्रकोले एकान्त कुनाको क्षेत्रलाई, एकान्त कुनाकोले हिमाडोलको क्षेत्रलाई, हेटौँडामा बजारको क्षेत्रले गाउँलाई, गाउँको क्षेत्रले बजारलाई विरोध गरेको छ। म इमाडोलमा पनि बसेँ, म बल्खुमा बसेँ, म किर्तिपुर साइडमा पनि मेरो आफन्तहरू हुनुहुन्छ है, अनि म काँडाघारीतिर पनि बसेको छु, अनि म मेरो आफ्नो मान्छेहरूले पनि पास हुन्छ। म चाहँदाखेरि उहाँहरूको कुरा सुन्छु, पास्टर गुरुवाको कुरा सुन्छु, ए हामीले राखेको कार्यक्रम त कस्तो विरोध गरेको, विज्ञप्ति नै निकाल्यो है, फलाना इसाई समाज त विरोध गर्यो भन्छ। अनि म भन्छु, गुरुबा बाइबलले के भन्दछ, हामी शत्रु होइनौँ, हाम्रो बिचमा दुष्टले काम गर्दैछ। संसारका मालिक परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरले शैतानलाई केही समयलाई अधिकार दिनुभएको छ। उसको न्याय नहुन्जेलसम्म यो संसारको मालिक, आकाशको मालिक, सम्पूर्ण प्रणालीको शासक चाहिँ लुसिफर हो है भनेर मैले उहाँहरूसँग कुराकानी गर्दछु। अनि भन्नुहुन्छ, हेरेर तपाईँ खुच्चे तर अध्ययन चाहिँ छ भन्नुहुन्छ नि। मैले भन्दैछु, म जहिले पनि बाइबल बोकेर हिँड्छु, मेरो ब्यागमा केही पनि हेर्नु, ठुलो ब्याग बोकेको छु, बाइबल नै हुन्छ भन्दछु। अनि अचम्म मान्नुहुन्छ है, किनभने म तपाईँलाई भेटेँ भने पनि म बाइबलको विषयमा डिबेट गर्छु, कुराकानी गर्छु, किनभने हामी बाइबलमै बाँचेको व्यक्ति बाइबलमै मर्दछौँ है। त्यस कारणले गर्दा शत्रु चाहिँ हामी र बाइबलको बिचमा आज शत्रुता चाहिँ लुसिफरले ल्याउँदछ र उसको स्वभाव चाहिँ शत्रु हुने स्वभाव हो है। बाइबल र तपाईँको बिचमा अध्ययन गर्न मन लाग्दैन, तपाईँलाई बाइबल पढ्न मन लाग्दैन भने पनि त्यो लुसिफरको स्वभाव हो, त्यो शत्रु हो। बाइबल देख्ने बित्तिकै पढ्न मन नलाग्ने, मोबाइल देख्ने बित्तिकै आँखा खोल्ने। अहिले एउटा चलेको छ नि, मोबाइल समात्यो आँखा बन्द हुन्छ, बाइबल समात्यो आँखा बन्द हुन्छ, मोबाइल समात्यो आँखा खुल्ला हुन्छ है। यो धेरै मानिसहरूमा कहिले कहिले ममा, कहिले कहिले तपाईँहरूमा पनि यो स्वभावहरू आउन सक्छ, किनभने कहिले कहिले हामीहरूलाई बेलियालले काम गर्नु सक्दछ, शत्रुको त्यो आत्माले काम गर्नु सक्दछ। तर पनि हामी जित्दै जित्दै आज बिहान है, मलाई त केही छैन, मेरो त अफिसै हुन्छ बिहानदेखि नै है, म अफिसै जानुपर्छ 5 बजी उठेर, नो टेन्सन मलाई चाहिँ। म प्रार्थना गर्छु तपाईँहरूको निम्ति, प्रभु यो बिहानीको समय चाहिँ तपाईँका छोराछोरीहरूलाई कुनै शत्रुले काम गर्न नसकेको होस् भन्ने। अनि आज हामी त्यो हाम्रो प्रार्थनाहरू, अघि हाम्रो दाजुले गर्नुभएको प्रार्थनाहरूको कामहरू विस्तार हुँदैछ, शत्रुले हामीलाई काम गर्न सकेको छैन। 11 नम्बर शत्रु भन्ने तपाईँहरूले लेख्नु भएर त्यहाँ पद लेख्न सक्नुहुन्छ, मत्ती 13:39।
मत्तीको पुस्तक है, पहिलो करारको पहिलो पुस्तक मत्ती 13 अध्यायको अनि 39 पदहरू, 39 पदमा गएर हामी त्यहाँनिर हेर्न सक्दछौँ है। तपाईँहरूको बिचमा राख्नु 39मा सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। हेर्नुहोस् है, अनि मण्डली परिवार हुन त तपाईँहरू सबैजना सेवक हो है, तपाईँहरू एउटा जिम्मेवारी हुनुहुन्छ, अभिषेक गरेको व्यक्तिहरू है। तर आज जिम्मेवारीमा रहेको हिसाबले मैले उत्साह दिएँ, सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो है। मैले एक ठाउँमा भेटेको थिएँ, सामा भनेर ल्याएर देखाइएको थियो है, गहुँ र सामाको उसमा देखाइएको थियो है। तर बाइबलले भन्दछ, जति पनि परमेश्वरले बोल्नु भएको छ, जति पनि बाइबलले बोलेको छ, ती सबै कुरो देखिने कुराहरू होइन, ती कुरा चाहिँ आत्मिक कुराहरूको बारेमा हामीलाई विशेष गरी अध्ययन गर्दछ, विशेष गरी सिकाउँदछ। दृष्टान्तले पनि आत्मिक कुरालाई फोकस गर्दछ, किनभने हाम्रो लडाइँ चाहिँ शारीरिक शक्तिको निम्ति होइन, हाम्रो लडाइँ चाहिँ आत्मिक शक्तिको विरुद्धमा हो भनेर भनेको कारणले गर्दा 39मा सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो भनेको। सामा चाहिँ के हो त हाम्रो लागि भन्दाखेरि आजको समयमा बाइबलभन्दा टाढा जानको लागि हुने मनहरू चाहिँ सामा हो। छिमेकीसँग प्रेममा रहन मन लाग्दैन भने त्यो सामा हो है। सङ्गतिमा जान मन लाग्दैन भने त्यो सामा हो, किनभने त्यो सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। भनेको शत्रु को हो? दियाबलस हो। शत्रु के हो? स्वभाव हो। हामीले पढिरहेका छौँ, तपाईँहरूले सुरुदेखि लेख्दै आउनुभएको छ। शत्रु चाहिँ के हो? शैतानको स्वभाव हो, दियाबलसको। र स्वभावको देखिने काम चाहिँ के हो? सामा हो। सामा भनेको के हो? शनिबार सङ्गति जान मन नलाग्नु, तर राम्रो फिल्म हेर्न शनिबार 12-3 जान मन लाग्नु, बाइबल पढ्न मन लाग्नु, पढ्न मन नलाग्नु तर फेसबुक चलाउन मन लाग्नु होइन, अध्ययन गर्न मन नलाग्नु तर गफ गर्न मन लाग्नु, सङ्गतिमा आफ्ना दाजुभाइ दिदीबहिनीसँग जोडिन मन नलाग्नु तर चिया पसलमा गएर राजनीतिलाई गाली गर्न मन लाग्नु। यो चाहिँ के हो? दियाबलसको स्वभाव हो। यो चाहिँ परमेश्वर विरुद्ध शत्रुता हो र यो चाहिँ दियाबलसले हाल्दछ है। मैले तपाईँहरूलाई उत्साह दिन यो केही उदाहरण दिएँ। यो सबै हाम्रो मानिसहरूको बिचमा हिजोको दिनमा परिसकेको स्वभावहरू है। आज त हामी चाहिँ बिस्तारै प्रभुमा गइरहेका छौँ, त्यस कारणले गर्दा हामीले जित्दैछौँ है। अब 12 नम्बरमा परीक्षा लिने स्वभाव है। स्वभावको हामीले गर्न स्वभाव लेखेको कारणले गर्दा स्वभावहरू म बताउँदैछु 30वटा मध्ये यो 12 नम्बर परीक्षा लिने है। मत्ती 4:31, मत्ती 4:3, मत्तीको पुस्तक 4 भनेको येशू ख्रीष्टले आफै बोल्नु भएको समय याद गर्नुपर्छ है। 3 नम्बरमा हुन त हामी सबै थाहा छ येशू ख्रीष्टलाई शैतानले परीक्षा गरेको। अब यो विषयमा त मैले धेरै भन्नै परेन होइन, तपाईँहरू आफ्नो मण्डलीमा सिकाइरहनु व्यक्ति। परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने। हामी सबै नेपाली भाषी होइन, हाम्रो नेपालको भाषा हामी विभिन्न मातृभाषाबाट आए पनि हाम्रो अध्ययनको भाषा नेपाल भएको कारणले गर्दा उसले चलाएको अर्थ तपाईँहरूले अझै अध्ययन गर्नु थाहा हुन्छ। नेपाली भाषामा एउटा मात्र शब्दले पनि ठुलो विध्वंस ल्याइदिन्छ है। बोलेको वाक्य काम छैन तर एउटा शब्दले विध्वंस ठुलो झगडा ल्याइदिन्छ। यहाँ भनेको छ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ मात्र भन्दै भए के हुन्थ्यो? शैतानले पनि येशूलाई चाहिँ परमेश्वरको पुत्र मानेछ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, यी ढुङ्गाले रोटी हुन् भने आज्ञा दिनुहोस् भनेको हो भने के हुन्थ्यो? अनुरोध हुन्थ्यो, हो कि? मैले एउटा शब्द छुट्याएँ है त्यहाँनिर, तपाईँहरूले याद गर्नुहोस्। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, यी ढुङ्गाहरूलाई रोटी हुन् भने आज्ञा दिनुहोस् भनेको भए परमेश्वरलाई शैतानले अनुरोध गरेको हुन्थ्यो। तर उसले के भनेछ? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने एउटा शब्द चलाइदियो। यो शब्दले पुरै समस्या ल्याउने काम गर्यो। भनेको नेपाली भाषाको एउटा मात्र शब्दको गलत प्रयोगले प्रार्थनाको सुनवाई हुँदैन, शैतानलाई प्रशंसा हुन्छ। मैले उत्साह दिनु खोजेँ तपाईँहरूलाई है। मण्डलीमा प्रार्थना गर्दाखेरि, मण्डलीमा आराधना गर्दाखेरि, मण्डलीमा प्रचार गर्दाखेरि नेपाली भाषाको गलत प्रयोग भयो भने परमेश्वरको प्रशंसा होइन, शैतानको प्रशंसा हुन्छ। यहाँ शैतानले भने भन्ने शब्द प्रयोग नगरेको भए के हुन्थ्यो? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, यी ढुङ्गाहरूलाई रोटी होउन् भन्ने आज्ञा दिनुहोस्, सकारात्मक शक्तिको प्रयोग हुन्थ्यो नि। तर उसले के भने? पुत्र हुनुहुन्छ भने भन्ने शब्द थप्दियो। के भयो? यो शैतान गएर प्रकाशको पुस्तकमा यही येशू ख्रीष्टले अतल कुण्डमा हाल्नको लागि आज्ञा दिनुभएको छ।
एउटा शब्दको गलत मिस्टेक गरेर यसुलाई नै स्वयं परीक्षा गरेको कारणले गर्दा प्रकाशको पुस्तकमा अतल कुण्डमा 1000 वर्षलाई साङ्लाले बाँधिएको छ र साँचो लगाइएको छ। तपाईँलाई उत्साह है, किनभने परीक्षा लगाउने हो शैतान। मैले तपाईँहरूलाई यो बुँदा भन्दै गर्दाखेरि कहिले कहिले कहाँ लेखेको कस्तो हुन्छ, त्यस कारणले गर्दा यसको स्वभाव र यसको स्वभावको परिणाम पनि मैले तपाईँहरूलाई बताइदिएँ, तपाईँहरूलाई पछि सजिलो हुन्छ है। परीक्षा लिने मत्ती 4:3 त हामीले हेऱ्यौँ। पहिलो थेसलोनिकी 3:5 लेख्नुहोस्, पहिलो इतिहास 21:1 लेख्नुहोस् र पहिलो कोरिन्थी 7:5 लेख्नुहोस्। परीक्षा लिने है, यो शैतानको स्वभाव, दियाबलसको स्वभाव। मत्ती 4:3, पहिलो थेसलोनिकी 3:5, पहिलो इतिहास 21:1 र पहिलो कोरिन्थी 7:5, 12 नम्बर बुँदामा। अब 13 नम्बर बुँदामा दुष्ट। दुष्ट भन्नेको त व्याख्या गर्नै पर्ने। दुष्ट भने के हो? परमेश्वर विरुद्धमा गर्ने हरेक कामहरू है। अहिले मैले भने लगभग स्वभाव उस्तै उस्तै हुन्छ दुष्टमा, हैन। मत्ती 13:19, मत्ती 13:19 र 38 र 39 पनि, र पहिलो यूहन्ना 5:18-19, 3:12। यसमा म एउटा पद तपाईँहरूको बिचमा राख्दछु, 19। यहाँ परमेश्वर स्वयंले बोल्नु भएको छ, अलिक इम्पोर्टेन्ट दिएर हामीले याद गर्नुपर्छ है। परमेश्वर स्वयंले बोल्नु भएको छ 19मा, त्यहाँ बिउ छरेको कुरा छ। परमेश्वरको एल्डर, डिकन, मण्डलीको अगुवा, घरली सङ्गति, हरेक सङ्गतिहरूमा बाटोतिर छरिएको बिउ चाहिँ त्यही नै हो भनेर यहाँनिर परमेश्वर बोल्दै हुनुहुन्छ है। दुष्ट मत्ती 13:19 हामी हेर्छौँ भने त्यहाँ दुष्ट भन्ने शब्द परमेश्वर स्वयंले चलाउनु भएको छ है। त्यस कारणले गर्दा यो कुरामा हामीले क्लियर, दुष्टले के गर्छ? असल कुरो हामीबाट खोसेर लैजान्छ, हामीले यो बुझ्नु पर्दछ है। अनि मत्ती 13:19, 38 देखि 39, पहिलो यूहन्ना 5:18-19 र 3:12, दुष्ट 13 नम्बर हामीले लेख्यौँ है। 14 ज्योतिर्मय स्वर्गदूत स्वभाव है। कहिले कहिले फेरि हामीले याद गर्नुपर्छ, शैतान पनि स्वर्गदूत नै हो, तर बिग्रेको स्वर्गदूत है। अझ तपाईँहरूलाई एउटा उदाहरण दिएँ, एउटा बाउको दुईटा छोरो, एउटा बिग्रेको एउटा सध्य, होइन। त्यो बाउले न्याय कहिले गर्छ? अति गरेपछि न्याय गर्छ, होइन। असलले असलै गर्दै जान्छ, खराबले खराबै गर्दै जान्छ र एक दिन के हुन्छ, ऊ न्यायमा पर्छ। तर बाउले छोरा भनेर इन्कार गर्दैन कहिले पनि। परमेश्वरले पनि स्वर्गदूतलाई यो समयमा इन्कार गर्नुभएको छैन, तर विश्वासीलाई अधिकार दिनुभएको छ बाइबलको वचनद्वारा इन्कार गर्न। तर स्वर्गदूतलाई न्यायमा पार्ने काम चाहिँ दोस्रो आगमनपछि हुन्छ भनेर बाइबलले भन्छ। त्यस कारणले गर्दा यो समयहरूमा पनि स्वर्गदूतले आफ्नो कामहरू, मानिसलाई भ्रममा पार्ने कामहरू गर्न सक्दछ, गर्दछ है। लुकाको पुस्तक तपाईँहरूले 10:18 लेख्नुहोस्, ज्योतिर्मय स्वर्गदूत, एन्जल अफ लाइट इङ्ग्लिसमा भन्दछ है। लुकाको पुस्तक 10:18 र दोस्रो कोरिन्थी 11:13-15 सम्म। म लुकाको पुस्तक चाहिँ म तपाईँहरूको बिचमा पढ्दछु। लुका 10:18 तपाईँहरूले लेख्नुहोस्। यहाँ पनि परमेश्वरले नै बोल्नु भएको छ रातो अक्षरमा। हामीले 2050 सालमा मैले पहिलोचोटि बाइबल पाएको है। म सानै थिएँ, तपाईँहरूभन्दा त धेरै बच्चै थिएँ, कोही भन्दा अलिकति ठुलो थिएँ है। मैले 2048मा विश्वास गरेको, 2050मा मैले बाइबल पाएको, 2049मा मैले आशाको के भन्ने ट्र्याक्स पढेको, त्यसपछि मैले नयाँ करार पढेको। नयाँ करार पछाडि मैले नयाँ करार पढेर सिद्ध्याइसकेपछि अनि मलाई केही क्वेसनहरू पठाइएको थियो लेखेर हुलाकबाट, अनि त्यो क्वेसनको एन्सर मैले त्यो नयाँ करारबाट लेखेर पठाएको है। 27 पुस्तकबाट सोध्नु भएको थियो। मलाई एउटा याद छ, लुका 6:38, त्यो र तिमीलाई दिनेछ, यति याद छ मलाई 27 पुस्तकमा त्यतिखेरको होइन।
अनि मैले बाइबल पाएको थिएँ 2050 सालमा, मसँग अहिले पनि छ, म अहिले पनि त्यो पढ्छु, मैले पल्टाउँछु है, मलाई माया लाग्छ। त्यसमा रातो अक्षर कहीँ पनि लेखिएको थिएन, तर आज रातो अक्षर लेखेको अर्थ चाहिँ हामीले परमेश्वरले कहाँ कहाँ बोल्नुभयो भन्ने कुरो क्लियर बुझ्न सक्छौँ। अनि म अहिले नयाँ बाइबल चलाउँदछु किनभने परमेश्वरको अक्षर रातो छ अनि बुझ्न सक्छु है। अनि लुका 10:18 हामी हेर्छौँ भने त्यहाँनिर के लेखिएको छ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ भनेर भनिएको छ। किन यो जो एन्जल अफ लाइट ज्योतिर्मय स्वर्गदूत भन्ने शब्दमा लुका 10:18 लेख्नु पर्यो त भन्दाखेरि मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखिन्थ्यो। ऊ कहिले कहिले के भएको छ, चम्किलो देखिन्छ, मानिसलाई भ्रममा पार्छ। आज युट्युबमा हेर्नुहोस् न, तपाईँहरूलाई मैले उत्साह दिएँ, युट्युब त चल्दैन होइन, चलेको बेलामा हेर्नुहोस्, धेरै प्रमुख अगुवाको सपनामा पनि शैतानले स्वर्गदूत बनेर अल्मलाइरहेको छ। तपाईँहरूले दमकमा कि उर्लाबारीमा हेर्नुभयो, यो दिनहरूमा शैतानको एन्टी क्राइस्टको सेनाहरू हिँडिरहेको देख्नुभयो? कसले देख्नुभयो? रातो लुगा लगाएर मुखुडो छोपेर हिँडिरहेको थियो नि 10-12वटा है, टिकटकमा देखाइरहेको थियो है। किनभने उनीहरू संसारमा उज्यालो देखिने तरिकाले आउँदछ। त्यहाँ पनि रातो चम्किलो लुगा लगाएर मानिसको अगाडि आउँदै थियो, मानिसको नजरमा पर्दै थियो। अनि मेरो साथीले टिकटकमा हालेको थियो, अनि मलाई भन्दै थियो, अनि मैले हेर्दै थिएँ एन्टी क्राइस्टको भूत आत्माहरूको रूपमा उनीहरू आउँदै थिए है। किनभने उनीहरू खस्दाखेरि नै ज्योतिको रूपमा खसेको हो, त्यस कारणले गर्दा उनीहरूले कहिले कहिले ज्योतिको रूप धारण गर्दछन्। लुका 10:18, 2 कोरिन्थी 11:13-15 हजुरले लेखिसक्नुभयो है, लेख्नु छैन भने लेख्नुहोस्। लुका 10:18, 2 कोरिन्थी 11:13-15, 14 नम्बर। 15 भाइहरूलाई दोष लगाउने, यो चाहिँ स्वभावको बारेमा हामीले लेख्दैछौँ है। 2 नम्बर शैतान राजाको ग नम्बरको स्वभाव भन्ने, उसको स्वभाव भन्ने विषयमा 1 देखि 30 नम्बर बुँदा मध्ये हामी 15 नम्बरको बुँदा लेख्दैछौँ, भाइहरूलाई दोष लगाउने, विरोध गर्ने व्यक्ति, अभियोग लगाउने व्यक्ति, अभियोग लगाउने आत्मा भनेर हामीले चिन्दछौँ शैतान यसलाई है स्वभावमा। प्रकाश 12:10 हामी त्यहाँनिर हेर्न सक्छौँ। प्रकाश 12:10, अयुब 1:6-7, अयुबको पुस्तक हेर्छौँ भने 1 अध्यायको 6-7, 2 अध्याय 1-2 र जकरियाको पुस्तक 3:1। अयुबको पुस्तक 1:6-7, 1:6-7 है। एक दिन स्वर्गीय स्वर्गदूतहरू है, अब हेर्नुहोस् है, अस्ति नै मलाई सोध्दै हुनुहुन्थ्यो, अझ हामी सोध्नु पनि पर्छ, म पनि मेरो क्लासमा सोध्छु नै होइन, कति कुराहरू बाइबलमा दृष्टान्तमा बताइएको छ, अझै अध्ययन गर्नुपर्ने हुन्छ है। यहाँनिर एक दिन स्वर्गीय दूतहरू परमेश्वरको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। यो भनेको स्वर्गीय दूतहरू भनेको मिखाएल र गाब्रिएलको कुरा गर्नुभएको छ है, र शैतान भनेको लुसिफरको कुराहरू भएको छ है। स्वर्गीय स्वर्गदूतहरू उपस्थिति चाहिँ मानिसहरूको बिचमा काम गर्नुपर्ने कुराहरूको लागि आएको थियो भने शैतान पनि तिनीहरूसँगै आएको छ के भनेको परमेश्वरसँग नजिक हुनको निम्ति चाहिँ शैतानलाई पनि अधिकार थियो। बुझ्नुहोस् है, फेरि हामीले कतिचोटि अब बुझिरहेका हुन सक्छौँ, स्वर्गबाट निकाल्यो तर परमेश्वर अगाडि उभिन सक्दैन भन्ने कुराहरू होइन। शैतान परमेश्वरको अगाडि उभिन सक्छ, तर पर्मिसन लिएर मात्र ऊ उभिन सक्दछ है। परमेश्वरले शैतानलाई सोधेको छ, सोध्नु भएको छ, तँ कहाँबाट आइस, पृथ्वीमा चारैतिर घुमफिर गर्दा आएको उसले भनेको छ। अनि फेरि परमेश्वरले सोध्नु भएको छ, के तैँले मेरो दास या अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट काम अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। अनि शैतानले परमेश्वरलाई भनेको छ, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन्, तपाईँले तिनलाई आशिषमा राख्नु भएको छ र पो त्यसलाई गर्नुभएको छ भनेर उसले भनेको छ। अनि यो उसलाई भाइहरूलाई दोष लगाउने है, अयुबलाई दोष लगाउने शैतानको स्वभाव। यहाँनिर भूतप्रेत भनेको छैन, भूतप्रेतको च्याप्टर हामी एकछिनमा पढ्नेछौँ है। भूतप्रेत भनेको चाहिँ शैतानको सेनाहरू हो, भूतप्रेतको आत्माहरू चाहिँ है। त्यो विषयमा हामी पछि अझै एकदमै असल तरिकाले सिक्दछौँ त। यहाँ चाहिँ शैतान भन्ने, शैतान को त? लुसिफर। जहिले पनि बुझ्नुपर्छ हामी, शैतान र भूतप्रेत अलग अलग कुरो हो। यहाँनिर भाइहरूलाई दोष लगाउने शैतान भनिएको छ, स्वर्गमा परमेश्वरको अगाडि शैतान गएको छ है। अनि यो अयुब 1:6-7 र अनि 2:1-2, 2:1-2 सम्म हेर्नुहुन्छ भने त्यहाँनिर लेखिएको छ, एक दिन स्वर्गदूत परमेश्वरको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको उपस्थित गराउन तिनीहरूसँगै गयो, सँगसँगै गयो। अब पहिला लुसिफर चाहिँ आराधनाको योग्य प्रमुख लिडर थियो, अगाडि हुन्थ्यो, तर अहिले चाहिँ पतन भएपछि चाहिँ गाब्रिएल र मिखाइल भन्दा अब ऊ के गरेको छ, सँगसँगै हिँड्ने, पछि हिँड्ने भएको छ। हेर्नुहोस् है, परमेश्वर विरुद्ध काम गर्दाखेरि हामी कसरी चाहिँ कहिले कहिले तपाईँहरूले प्रचार गर्नुहुन्छ होला, म पनि प्रचार गर्छु है, अगाडि आउने पछाडि हुन्छ, पछाडि आउने अगाडि हुन्छ। कसरी हुन्छ त भन्दाखेरि परमेश्वरको वचन विरुद्ध अथवा परमेश्वरको वचनलाई कतिसम्मको हामीले जीवनमा प्रयोग गरेको छ त्यसको आधारमा 20 वर्ष अगाडि विश्वास गरेको व्यक्ति भर्खरै अगुवा सेवक हुनसक्छ, 5 वर्ष अगाडि प्रभुमा आएको व्यक्ति पास्टर सेवक हुनसक्छ, किनभने परमेश्वरमा कतिको समर्पित छ है। यहाँ पनि मिखाइल र गाब्रिएलले परमेश्वरलाई मानिरह्यो, सधैँ परमेश्वरको नजिकमा भयो। लुसिफरले परमेश्वर विरुद्धमा काम गर्यो, ऊ पछि पछि सँगै आउनुपर्ने अवस्था आयो। यो तपाईँहरूलाई उत्साह है। अनि लुसिफर दोष लगाउने अयुबलाई जकरियाको पुस्तकमा 3:1 लेखेको छ, हामीले लेखिसक्नु, तपाईँ लेखिसक्नुभयो। अर्को 16 नम्बरमा ख्रिस्ट विरोधी एन्टी क्राइस्ट, अहिले मैले भने है, अहिलेको कुरा यहाँ आएको एन्टी क्राइस्ट। तपाईँले हेर्नु भएको छैन भने टिकटक त चल्छ अहिले होइन, टिकटकमा सर्च गर्नुहोस् एन्टी क्राइस्ट फर नेपाल भन्नु होइन, एन्टी क्राइस्ट फर नेपाल भन्नुभयो भने त्यहाँनिर दमक, उर्लाबारी समथिङ एउटा सिटीमा उनीहरू पुरा ड्रेस लगाएर शैतानको ड्रेसमा उनीहरू आएको छ। र तपाईँहरूलाई फेरि मैले उत्साह दिन चाहेँ, एलन मस्कको बारेमा लुगामा हेर्नुहोस्, एलन मस्कको लुगामा एन्टी क्राइस्ट छ, यस्तो छ है। क्रुस चाहिँ माथि सानो तल लामो हुनुपर्ने, तर एन्टी क्राइस्टमा चाहिँ माथिको लामो हुन्छ तलको छोटो हुन्छ, पत्रुसलाई झुन्डाएको जस्तो क्रुस एन्टी क्राइस्ट, त्यो एन्टी क्रुस प्रयोग गरेको छ एलन मस्कले पनि। म तपाईँहरूलाई कुनै समय पाएँ भने म तपाईँहरूलाई पठाउँला कि एन्टी क्राइस्ट स्पष्ट 16मा लेखेको छ एन्टी क्राइस्ट। हरेक देशमा एन्टी क्राइस्टको काम हुँदछ र यो हप्ताभित्रमा एन्टी क्राइस्टको काम नेपालको पूर्वबाट सुरु भएको छ। तपाईँहरूलाई उत्साह, तपाईँहरू हामी सबै मिलेर अब प्रार्थना गर्नुपर्ने विषयहरू, मण्डलीलाई दिनुपर्ने विषयहरू, ख्रिस्टको विरोध गर्ने, ख्रिस्ट विरोधीको आत्मा स्वभाव चाहिँ पहिलो यूहन्ना 2:18-22 तपाईँ लेख्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले आफ्नो अध्ययनको समयमा असल अझै बुझ्न सक्नुहुन्छ है, अझै पदहरूद्वारा अझ आफूलाई तयारी गर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:18-22, 4:1-4, त्यसै गरी दोस्रो यूहन्ना 7, 2 यूहन्ना 7। यो चाहिँ प्र्याक्टिकली नेपाल देशको पूर्वी भागमा भएको वर्तमान समयमा भएको एन्टिक्राइस्ट विरोधी कार्यहरू भएको कारणले गर्दाखेरि तपाईँहरूले अझ यो विषयलाई हेर्न सक्नुहुन्छ है। 17 नम्बरमा अघि न शत्रु भन्ने शब्द आएको छ, इनेमी है। अब यो शत्रु चाहिँ एडभर्सरी भनेर भन्दछ यो शत्रुलाई चाहिँ है। पहिलेको इनेमी भन्ने शत्रुले चाहिँ मानिसको भित्रबाट अरूलाई विरोध गर्छ, भित्र भएको शत्रु प्रमुख हुन्छ। भनेको मैले यहाँबाट पूर्ण दाई देख्दैछु, शङ्कर दाई देख्दैछु, हाम्रो बहिनी शान्ति बहिनी देख्दैछु, हाम्रो दिपासा बहिनी देख्दैछु है। अनि मलाई तपाईँले देख्दै हुनुहुन्छ। हाम्रो बिचमा के छ? प्रेम छ, भित्र हाम्रो प्रेम छ। त्यस कारण बिहान तपाईँहरू पनि आउनुभयो, म पनि आएँ। अनि हाम्रो बिआरएसको सर हुनुहुन्छ होइन, उहाँले हाम्रो बिचमा परमेश्वरको प्रेमद्वारा सिक्नुपर्छ भन्ने उहाँले बुझ्नुभयो। हामीलाई यो अवसर, हामीलाई यो मौका दिनुभयो, हामीले प्रेम नै सिकाउँदैछौँ। तर हामी बिचभित्र भएको कुनै एउटा नेगेटिभ एनर्जी, फेरि हामीले कहिले पनि भुल्नुहुन्न, हाम्रो बिचमा नेगेटिभ पनि एनर्जी छ, हामीले त्यसलाई जितेका छौँ, आज पोजिटिभमा आएका छौँ है। हो, त्योभन्दा अर्को शत्रु चाहिँ के हो त भन्दाखेरि दुश्मन, विरोधी, समाजको धेरै भिडहरूसँग काम गर्ने शत्रु। इस्करियोतलाई, यहूदा इस्करियोतलाई भान्ने शक्ति जुन छ त्यो चाहिँ शत्रु चाहिँ आज हामी यो शत्रु भन्ने बुझ्दछौँ। यहुदालाई जब महासभा जान्छ, महासभाले यहुदालाई पैसामा किनेको छ है। ऊ भित्रको परमेश्वरको विरुद्धमा गर्ने त्यो ऊ भित्रको शत्रुतालाई चाहिँ प्रमुख शत्रु चाहिँ चिनिसकेपछि के भएको छ, शत्रु शत्रुको बिचमा के भएको छ सम्बन्ध, एउटा के भन्छ यसलाई सन्धि सम्झौता भएको छ। अनि यहुदाभित्रको शत्रुलाई बाहिर रहेको अर्को महासभाको शत्रुले आफ्नो काम गरेपछि के भएको छ? यहुदाभित्रको त्यो लोभको शत्रुले काम गरेको छ र महासभामा रहेर परमेश्वरको विरोध गर्ने शक्तिहरूले चाहिँ अनि बल्ल येशू ख्रीष्ट विरुद्धमा काम गरेको छ। र यो शत्रु नम्बरको शत्रु चाहिँ त्यो शत्रु जसले हामीलाई डाइरेक्ट विरोध गर्छ, हाम्रो डाइरेक्ट दुश्मन हो, हामीले बुझ्नुपर्दछ। शत्रु भन्ने शब्दहरू आउँदाखेरि धेरै ठाउँहरूमा फरक फरक अर्थ लाग्दछ। पहिलो पत्रुस 5:8 तपाईँ लेख्न सक्नुहुन्छ। पहिलो पत्रुस 5:8 लेखिएको छ है। म एउटा मात्र हो, म एउटा भएको कारणले गर्दा सचेत रहो, जागा रहो। यो भनेको तिमीहरू बिचभित्र भएको नेगेटिभ कुरालाई हटाइदिया हो। बाइबल पढ्दैन भने बाइबल पढ, प्रार्थना गर्दैन भने प्रार्थना गर। सचेत रहेको अर्थ त्यो हो, होइन? बिहान 6 बजे उठेर बिआरएसमा जान अल्छी लागेको छ, यहाँसँग जोडिन यो क्लासमा भने हुँदैन, तिमी जानुपर्छ, होइन? मलाई भन्नुभएको तैँले एक दिन ड्युटी मिलाउनै पर्छ, तैँले यो सङ्गतिमा जोडिनै पर्छ, यो सिकाउने कुरा जोडिनु पर्छ, किनभने तेरो वरदान अनुसार प्रभुको जनसँग बोल्नु भएको भनिसकेपछि मैले यहाँनिर के लेखेको छ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाएन भने गर्जने सिंहले खोजिन्छ भनेको। अनि मलाई विरोध गर्ने मेरो अफिसका ती दियाबलसका स्वभावले काम गरेको मेरो म्यानेजरको हृदयमा प्रभु तपाईँ बोल्नुहोस् भनेर प्रार्थना गर्दाखेरि मलाई यो समय आज दिनुभएको छ। भनेको शत्रु मसँग पनि छ, भित्र काम गर्न सक्ने अवस्था छ भने संसारमा पनि छ। र अघि हामीले हामीभित्रको शत्रुको बारेमा पढ्यौँ भने अहिले हामी संसारको शत्रुको बारेमा पढ्दैछौँ। यो चाहिँ 1 पत्रुस 5:8 भन्दछ। भनेको हामीलाई खानको लागि कोसिस गर्छ। शनिबार 10 बजे ठ्याक्कै मिटिङ राखिदिन्छ, सङ्गति बन्द, एक दिन बन्द, 14 दिन अलपत्र पर्छौँ, होइन? मण्डलीमा जिम्मेवार सेवक छौँ भने प्रश्न चिन्ह आउँछ। त्यसकारण पहिलो पत्रुस 5:8 हामीले बुझ्न सक्छौँ। अर्को हत्यारा 18 नम्बर। हत्यारा भनेको बुझिहाल्छौँ हामीले, मार्ने, जीवन नष्ट गर्ने। फेरि हामीले जति पनि अध्ययन गर्छौँ नि, यो शरीरको स्वभावको बारेमा हामीले बोलिरहेका छैनौँ, शैतानको आत्मिक स्वभावको बारेमा बोलिरहेका छौँ। त्यो आत्मिक स्वभाव चाहिँ सृष्टिमा र हामी मानिसमा काम गर्दछ र देखिने काम गर्दछ है। अनि हत्यारा, जीवन नष्ट गर्ने। एक दिन बाइबल पढ्न मन लागेन भने 2 दिन लाग्दैन, 3 दिन लाग्दैन, 3 दिन हुन्छ, 3 महिना हुन्छ, 3 वर्ष हुन्छ। अनि हामी वार्षिक क्रिस्चियनहरू बन्दछौँ है। क्रिसमस थाहा छ, पुस 10 गते आउँछ, कहिले कहिले झुकेर पुस 9 गते पनि पर्छ। तपाईँलाई थाहा होला, 4 वर्षमा एकचोटि, 5 वर्षमा एकचोटि त्यो लिप इयर भनेर भन्छ, त्यो बेलामा पर्छ पुस 9 गते। अनि विश्वासीले कहिले क्रिसमस भन्यो भने पुस 10 गते भनिदियो भने त्यही वर्षमा पुस 9 गते परिदिन्छ। किनभने निरन्तर मण्डली जानेलाई चाहिँ सधैँ थाहा छ डिसेम्बर 25 मा क्रिसमस हुन्छ भनेर। पुस 9 र 10 गते क्रिसमस हुँदैन, डिसेम्बर 25 मा हुन्छ है। नेपाली क्यालेन्डर अनुसार चाहिँ 9 अथवा 10 हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो पढ्यौँ है। हत्यारा, जीवन नष्ट गर्ने, यूहन्ना 8:44। म अगाडि सर र अगाडि जान्छु, धेरै पद नभएको कारणले गर्दा। शैतानको स्वभाव हत्यारा, यूहन्ना 8:44, 18 नम्बरमा यो है। 19 नम्बरमा लायर, लायर भन्ने शब्द हामीलाई थाहा छ नि है, कस्तो लायर भन्छ नि, त्यो भनेको झुट बोल्ने, झुटको आत्मा। बाइबलले त शैतानलाई झुटको पितै मानेको छ, तपाईँहरूले पढाउनु पनि भएको छ, पढ्नु पनि भएको छ है। यूहन्ना त्यो पनि 8:44 त्यसमै लेखिएको छ है। 20 नम्बरमा पापी, ऊ पापी भएको कारणले गर्दा उसले हब्बाद्वारा हामीलाई पनि पाप पठाएको छ है। आफू पापी भयो अनि उसले हब्बामा पाप हाल्यो, अनि हब्बाद्वारा आदममा आयो, आदमद्वारा उसका छोरछोरीमा आयो, हुँदा हुँदै अहिले हामीबाट आएको छ है। अनि हामी स्वभावैले पापी छौँ, प्रभु हाम्रा पाप क्षमा गर्नु भनेर हामी प्रस्ताव गर्छौँ नि। त्यही भएर ऊ पापी थियो, उसको स्वभावले मानिसमा काम गर्छ। मैले राजन बर्तौलाले चाहिँ म पापी छुइनँ भनेर आज भन्छु भने म ख्रीष्ट विरोधी हो है। हरेक क्षण हामीलाई शैतानको यो स्वभावले काम गर्नु खोज्छ, तर हामी वचनद्वारा के गर्छौँ, इन्कार गर्छौँ नि, त्यही भएर हामी जित्दै गएका छौँ है। पाप, शैतानको स्वभाव पापी, पहिलो यूहन्ना 3:8, 20 नम्बरमा। अनि 21 नम्बरमा अनि हामी त्यहाँ हेर्छौँ भने एबोन वा अपोलियोन भनिएको छ है। यो भनेको चाहिँ विनाशक भनिएको हो। बाइबलमा कति शब्दहरू हिब्रू शब्दहरू प्रयोग गरिएको छ। अनि बाइबल कलेजमा पढ्दाखेरि तपाईँहरूले हिब्रू क्लास पनि पढ्नुपर्छ, त्यो शब्दको अर्थहरू थाहा पाउनुको निम्ति है। प्रत्येक बाइबल कलेजले हिब्रू कक्षाहरू पनि राखिएको हुन्छ।
पढाइको लेभल अनुसार है। अनि त्यहाँ अपोलियोन है अथवा विनाशक, तपाईँहरूले विनाशक लेख्न सक्नुहुन्छ। प्रकाश 9:11, प्रकाश 9:11। अनि गर्जने सिंह, गर्जने सिंह झैँ बैरी तर्सन आउँछ भनेर हामीले भजन कि कोरस गाइरहेछौँ है। हाम्रो आराधनामा बस्ने प्रभुका छोरा गर्जने सिंह झैँ बैरी तर्साउँछ भनेर है। प्रभुको जनहरूले कस्तो मजाले भजन कोरस बनाइदिनु भएको छ है। म कहिले कहिले उहाँहरूलाई धन्यवाद दिन्छु है। उहाँहरू हाम्रो बिचमा हुनुहुन्न कति सेवकहरू। गर्जने सिंह 1 पत्रुस 5:8 तपाईँहरूले लेख्न सक्नुहुन्छ। 1 पत्रुस 5:8 गर्जने सिंह। कति कुराहरू त हामीले सुनिरहेको, हामीले बोलिरहेको अनि आज हामीले पढिरहेको मात्र हो। त्यस कारण हामीलाई अझै सजिलो भएको छ है यो कुरामा। अनि 23 नम्बरमा बुवासो, शैतानको स्वभाव चाहिँ के हुन्छ? बुवासो। कस्तो बुवासोको स्वभाव रहेछ भनेर हामीले छोराछोरीलाई, गाउँका मानिसहरूलाई, समाजका मानिसहरूलाई होइन, कहिले कहिले यो शब्द चलाएका हुन सक्छौँ होला है, बुवासो भन्छौँ है। यूहन्ना 10:12 तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। यूहन्ना 10:12 पनि है। यूहन्ना 10:12 यहाँनिर बुवासोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ। यो चाहिँ तपाईँ हामी सेवक सेविकाहरूलाई परमेश्वरले यहाँनिर शिक्षा दिँदै पनि हुनुहुन्छ त्यो कुरामा है। भेडा गोठाला अनि असल र खराब भेडा गोठाला अनि बुवासो अनि भेडा भन्दाखेरि यसबाट चाहिँ हजुरहरूले उत्साह दिन चाहे बाइबलको प्रचारको एउटा प्रचार पनि त्यो एउटा नोट पनि पाउन सक्ने ठाउँ छ है। मैले त धेरैचोटि प्रचार गरिसकेँ है। म राजन बर्तौला कस्तो गोठालो बनिन्छ मलाई पनि हेर्नुपर्छ नि, किनभने बाँसो रूपी धेरै चिजहरूले हाम्रा गोठालाहरूलाई संसारतिर तान्नु सक्छ नि है। अनि यो कुरा भयो है। अनि 24 नम्बरमा चोर है, चोरको स्वभाव यूहन्ना 10:10। चोर त चोर्न, मार्न, नाश मार्न मात्र आउँछ भनेको छ है। म त तिनीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर यसुले भन्नुभएको छ। शैतान चाहिँ यसरी आउँछ, म चाहिँ यसरी आएँ भन्न खोज्नु भएको छ यसुले है। चोर यूहन्ना 10:10, लुका 8:12। अनि 25 नम्बरमा दुष्ट है, हानि गर्ने, मत्ती 13:19 लेखिएको छ, तपाईँहरूले लेख्नुहोस् मत्ती 13:19। दुष्ट स्वभावको बारेमा मत्ती 13:19 परमेश्वरले भन्दै हुनुहुन्छ। सिकारी है, सिकारी, लुसिफरको स्वभाव सिकारी हुन्छ। पासो वा जालमा फसाउने व्यक्ति, मैले उदाहरण दिएँ नि, अब अर्को उदाहरण दिन्छु है। म चाहिँ मलाई नै परेका कुराहरू, मैले इन्कार गर्न सकेका कुराहरू, म परीक्षामा परेका कुराहरू उदाहरण दिन्छु, किनभने मलाई तपाईँहरूको बारेमा थाहा छैन नि त है। सिकारी, शनिबार सहकारीले मिटिङ राख्छ 10 बजे, सङ्गति 10 बजे छ, र त्यो दिन हामीलाई के गर्छ, भत्ता 700 रुपियाँ दिन्छ, 500 रुपियाँ दिन्छ। र के भन्छ सहकारीको नियमले, जो व्यक्ति समयमा आएन भने, उसको सिग्नेचर भएन भने उसले त्यो पैसा पाउँदैन भनिन्छ। अब भयो आपत, सामान्य विश्वासी भए त कुदी त हाल्छ, अनि म सेवक एल्डर, म कसरी कुद्ने, केही दिन मेरो वचन परेको छ। अब भन्नुहोस्, महसुस गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्, त्यो दिन मेरो पुलपिटको सेवकाई असल हुनसक्छ? सम्भावनै देख्दैन, किनभने 700ले मलाई घचाइरहेको हुन्छ। अनि मैले के गर्दैछु, गुरुबा आज तपाईँले प्रचार गरिदिनुहोस्, तपाईँको पालोमा म प्रचार गर्छु है, मेरो त सहकार्य मिटिङ छ, जानै पर्ने छ। कसरी बोल्छ, जानै पर्ने छ बोल्दैन उसले, जानै पर्ने छ गुरुबा भनेर एकदमै त्यो पासोको जालमा हामी फस्न सक्छौँ। हो, त्यस्तो फसाउने स्वभाव चाहिँ शैतानबाट आउँदछ। यो हाम्रो तपाईँहरू काठमाडौँ पनि सहकारी छ है, हेटौँडा पनि सहकारी छ, यो हामीहरूको अनुभवहरू हुन सक्दछ है। सिकारी, म मत्ती 13:19 तपाईँहरूले पाउन सक्नुहुन्छ। मत्ती 13:19। सिकारीको हरेक तरिका हुन्छ, बल्छी हान्ने, जाल हान्ने, हातले समात्ने, होइन, झट्टारो हान्ने, सिकारीले जे पनि गर्न सक्छ है। त्यो हामीले मत्तीको 13:19 र विभिन्न अन्य बाइबलहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ पदहरू। राज्यको राजा, किङ अफ the kingdom भन्दछ शैतान। अघि नै माथि नै भन्यो, संसारको राजा, संसारको मालिक के हो? शैतान हो है। अनि राज्यहरूको राजा, यो भनेको चाहिँ मैले अघि नै अगाडि भनेको थिएँ, एलन मस्क, अमेरिका राजाहरू, संसारको राजा एलन मस्कलाई पनि तल आउनु कि के अरे डोनाल्ड ट्रम्पलाई पनि टक्कर दिने व्यक्ति चाहिँ एलन मस्क। एलन मस्कलाई त डोनाल्ड ट्रम्पले आफ्नो विशिष्ट व्यक्ति बनाएर तल दिएर राखेको थियो, तपाईँहरूले पढ्न सक्नुहुन्छ समाचारमा। भनेको राज्यहरूको राजाको बारेमा सँगै पनि शैतानले काम गर्दछ, त्यसरी काम गर्दछ। यो चाहिँ मत्ती 12:26-29 लेख्नुहोस्, मत्ती 12:26-29, प्रेरित 26:18 र कलस्सी 1:13 तपाईँहरूले पाउन सक्नुहुन्छ त्यहाँ। मत्ती 12:26-29, प्रेरित 26:18 र कलस्सी 1:13। राज्यहरूको राजा शैतानको स्वभावमा। 28, शैतानको स्वभावमा अटल कुण्डको दूत। यो चाहिँ प्रकाशको पुस्तकमा मात्र पाउँछौँ, 9:11। तपाईँहरूले प्रकाशको पुस्तक 9:11 लेख्न सक्नुहुन्छ, अतल कुण्डको दूत है। अनि 29 नम्बर, हामीले नबुझेको, कतिले नबुझेको, बुझ्नको निम्ति धेरै गाह्रो भएको शब्द बाइबलमा यशैयाको पुस्तक 27:1 लिव्यातान भन्छ। तपाईँले कतिचोटि पास्टरलाई सोध्नु भएको, कतिचोटि टिचरलाई सोध्नु भएको, लिव्यातान भन्ने शब्द प्रयोग गरेको छ। लिव्यातान भन्ने शब्द चाहिँ बाइबलमा चलाएको शब्द चाहिँ त्यो समयमा चलाउने शब्दहरू, कतिचोटि हामीले नेपालमा पनि चलाएको शब्दहरू बाइबलसँग मिल खाँदैन नि है। त्यस कारणले गर्दा तर पनि अर्थ चाहिँ एउटै लाग्दछ होइन। त्यो बेलाको भाषामा लिव्यातान भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ यशैया 27:1 तर त्यो चाहिँ समुद्रको विशाल अजिङ्गर है, यशैया 27:1 तपाईँहरूले पाउन सक्नुहुन्छ है, समुद्रको विशाल अजिङ्गर भनेर यशैया 27:1 उसको स्वभाव। अनि 30 आजको अन्तिम शब्द है, सर्वनाशको छोरो, दोस्रो थेसलोनिकी 2:1-12। सर्वनाशको छोरो, परमेश्वरले धेरै ठाउँहरूमा यो शब्द प्रयोग गर्नुभएको छ है, सर्वनाशको छोरो भनेर लुसिफरलाई प्रयोग गरे, किनभने जहाँ जहाँ लुसिफरको यो शब्दले काम गर्दछ त्यहाँ त्यहाँ परमेश्वरका मानिसहरू सर्वनाश हुनुभएको छ। चाहे पैसाको कारणले गर्दा, चाहे व्यभिचारको कारणले गर्दा, चाहे सामाजिक इज्जत पाउने कारणले गर्दाखेरि, चाहे समाजका विभिन्न संस्थाहरूमा आबद्ध भएको कारणले गर्दा, चाहे राजनैतिक रूपमा हामीले सहभागी भइरहेको अवस्थाहरूमा जब लुसिफरको यो स्वभाव हामीमा छिर्दछ तब सर्वनाशको छोरो भनेर उसलाई सम्बोधन गरिएको छ र त्यो सर्वनाशले हामी सर्वनाश हुनेछौँ है। दोस्रो थेसलोनिकी 2:1-12 लेखिएको छ। हुन्छ, हामीले शैतान राजा भन्ने दोस्रो नम्बरको विषयवस्तुमा ग नम्बरको स्वभावको बारेमा 1 देखि 30 सम्म आज अध्ययन गऱ्यौँ। हजुरहरूले घरमा गएर अझै प्रकाश पाउन सक्नुहुनेछ, अझै तपाईँहरूले नोटहरू असल तरिकाले बनाउन सक्नुहुनेछ, किनभने परमेश्वरले विभिन्न व्यक्तिहरूलाई फरक फरक प्रकाश दिँदै अझै सिकाउनुहुन्छ है। हुन्छ, यो समय म यहीँ राख्न चाहेँ। यो आजको हाम्रो अध्ययन समय र समय हामी अन्तिम प्रार्थनामा आएको छु। अन्तिम प्रार्थनामा मैले यहाँनिर हाम्रो सिस्टरलाई देखेँ, शान्ति सिस्टर, उहाँले यो समयहरू प्रभुको निम्ति धन्यवादको निम्ति र यो अध्ययनको अन्तिम प्रार्थना उहाँले गर्न सक्नुहुनेछ र हामी छुट्टिन्छौँ। हुन्छ, मैले सिस्टरलाई यो समय दिएँ।
हुन्छ, सबैजना आउनुहोस्, हामी प्रार्थना गर्छौँ। स्वर्गीय बुवा, फेरि पनि हामी सुन्दर समय तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको सहायता हाम्रो जीवनमा प्रशस्त रहेको लागि पिता परमेश्वर, हामी बिहान 6 बजीदेखि अहिले 7:30 बजीसम्म जुन क्लासमा हामी बसिरहेको छौँ र आज हामीले लुसिफरको विषयमा, शैतानको विषयमा धेरै कुराहरू सिकिरहेको छौँ हाम्रो सरबाट। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सरको निम्ति पनि, उहाँको सेवकाई, उहाँको पारिवारिक जीवनमा, उहाँको मण्डलीमा अनि उहाँको हरेक कुरामा प्रभु तपाईँले आशिष दिनुभएको होस्। अझै पनि प्रभु तपाईँको ज्ञान बुद्धि विवेकले उहाँलाई शक्ति सामर्थ्य ज्ञान बुद्धि दिनुहोस् ताकि हामी हरेकलाई उहाँलाई सिकाउन सक्ने क्षमता अनि यी कुराहरू आफ्नो मण्डलीमा, आफ्नो आफन्तको बिचमा पनि उहाँले सिकाउन सक्ने क्षमता प्रभु उहाँलाई हालिदिनु भएको छ। त्यसको लागि धन्यवाद। अझै पनि तपाईँको शक्ति सामर्थ्यले भर्नुहोस्। आज हामी जतिजना विद्यार्थीहरू सिकिरहेको छौँ प्रभु, तपाईँले अझै पनि हामीलाई सहायता गर्नुहोस्। हामी सक्रिय भएर अनि सबैजनाको भिडियो अन गरेर हामी आज क्लासमा बस्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु, हामी जस्तो सुकै भए तापनि हामी यो 1.5 घन्टाको समय चाहिँ हामी तपाईँको निम्ति, जो तपाईँको राज्यको निम्ति, सेवाको निम्ति हामी लागिरहनको निम्ति, सिक्नको निम्ति पवित्र आत्मा तपाईँ हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। अब हामी यहाँबाट छुटेर जाँदैछौँ। दिनभरिको हाम्रो काम, सेवकाई, हाम्रो जागिरहरूमा, हाम्रो व्यवसायहरूमा सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस्। दिनभरि आज हामीले कुराहरू हाम्रो मनमा मनन गर्दै अझै पनि प्रभु तपाईँको राज्यको बारेमा हामी सिक्दै अझै पनि प्रभु हामी तपाईँ ख्रीष्टमा अघि बढ्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु सबै कुराको निम्ति। आशिष अनुग्रह चाहन्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह, सबैजनालाई जय मसीह।
मसीह सबैजनालाई। केही बुझ्नु भएन नि तपाईँहरूले पठाउन सक्नुहुन्छ है, म तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु है। ल हस् त, जय मसीह, have a good day आजको दिन।
हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।